सुरुमा सुन्नु है त, म के भन्छु यहाँ। हामीले आजदेखि के गर्दैछौँ भन्दाखेरि नक्स जेएस गर्दैछौँ है, एकैछिन ल। ल ल आजदेखि हामीले नक्स जेएस गर्दैछौँ है। अब यो पहिलाको स्टुडेन्टहरूलाई त थाहै होला, अब नयाँ जो जो आउनुभएको छ है, के गर्नु भन्दाखेरि अहिले म जे पढाउँछु सँगै सँगै गर्ने कोसिस नगर्नु ल अहिले, किन अहिले सँगै सँगै गर्नुभयो भने म अलिकति अगाडि पुग्न सक्छु है। तपाईँहरू त्यो पोज गर्दै गर्ने बानी गर्नुभयो भने सिकिँदैन क्या, सिक्नु अलिकति गाह्रो हुन्छ। तपाईँहरूले के गर्ने भन्दाखेरि अहिले हामी जति पनि बोल्छौँ है, हाम्रो कम्युनिकेसन हुन्छ जति पनि, त्यो सबै रेकर्डेड हुँदैछ, बुझ्नुभयो नि। अनि यो क्लास सकिसकेपछि यो रेकर्डेड भिडियो चाहिँ हाम्रो स्टुडेन्ट पोर्टलमा तपाईँहरूले लाइफ टाइम एक्सेसको लागि हेर्न सक्नुहुन्छ। अनि केही क्वेसन्सहरू बुझ्नु भएन भने तपाईँले बिचमा सोद्धा हुन्छ है त। जस्तै मैले गर्दा गर्दा केही बुझ्नु भएन भने यो कसरी भयो के भयो है, युट्युब हेरेको जस्तै चाहिँ नहोस्, एउटा टु वेज कम्युनिकेसन चाहिँ होस् होइन। अनि बुझ्नु भएन भने तपाईँहरूले क्वेसन्सहरू सोद्धा हुन्छ, बुझ्नुभयो नि। अनि अर्को भने चाहिँ सँगै सँगै नगर्नु, अनि बिच बिचमा म यहाँनिर कति बुझ्नुभयो भएन भनेर सोध्छु है। अब त्यसको जवाब चाहिँ दिनु ल सबैजना। अनि आउट अफ टपिक चाहिँ नजाउँ ल, जति पढाइरहेको छ अनि त्यतिभित्रै हेरौँ, हरेक कुरा बिस्तारै आउँदै जान्छ है त। ल बुझ्नुभयो नि है सबैले, सँगै सँगै चाहिँ अहिले नगर्नु ल। ल त्यो पनि म यहाँ एकपल्ट म के देखाइदिन्छु भन्दाखेरि नर्मली हामीलाई अब चाहिने भनेको हामीले नक्स जेएस गर्दैछौँ, ठिक छ, हामीले नक्स जेएस गर्दैछौँ। अब यो नक्स जेएसको मिनिङ के हो त होइन, नक्स जेएस अब यहाँ कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन, या कति त मेरै भरमा मेरै कुरा सुनेर पनि आउनुभएको छ। किन नक्स जेएस युज गर्ने है, अब रियाक्टहरू किन नगर्ने होइन, जे गर्दा पनि भयो, रियाक्ट गर्दा पनि भयो, एङ्गुलर गर्दा पनि भयो, नक्स गर्दा पनि भयो होइन, जुनै गर्दा पनि भयो, कुनले चाहिँ आफूलाई सजिलो हुन्छ है। जस्तै हामीले यहाँनिर नक्स जेएसमा हामीले बुझ्नुपर्ने भनेको तपाईँहरूले दुईवटा टर्म्स चाहिँ बुझ्नु पर्यो होइन, एउटा फ्रन्ट इन्ड भन्ने टर्म्स बुझ्नु पर्यो, अर्को भनेको ब्याक एन्ड भन्ने टर्म्स बुझ्नु पर्यो। भोलि गएर मार्केटमा ब्याक एन्ड भन्ने यो दुईवटा टर्म्स बुझ्नु पर्यो, ठिक छ। अब हाम्रो भोलि गएर मार्केटमा जब माग्दाखेरि है, या जबको भ्याकेन्सी खुल्दाखेरि तपाईँको फ्रन्ट इन्ड वेब डेभलपर्स या ब्याक एन्ड वेब डेभलपर्स भनेर मागिरहेको हुन्छ है। अब फ्रन्ट इन्ड भनेको के हो भन्दाखेरि जुन पार्ट हामी अगाडि देख्छौँ, जस्तै अहिले मैले यहाँनिर कोड आइटीको वेबसाइट खोलेँ है, यहाँ आँखाले यो जुन देखिन्छ एज अ युजर्सले हो, यो भनेको चाहिँ हाम्रो के हो त, यो फ्रन्ट इन्ड हो, ठिक छ। यो भनेको एउटा फ्रन्ट इन्ड हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जति पनि डेटाहरू सर्भरले पठाएको छ त्यो पठाएको डेटालाई चाहिँ र फाइललाई चाहिँ हामीले त्यसलाई चाहिँ डिजाइन गरेर हामी के गर्छौँ, युजर्ससम्म देखाइदिन्छौँ। अब जुन तपाईँहरूले HTML, CSS, Tailwind CSS होइन, जावा स्क्रिप्ट गर्नुभएको थियो, त्यो भनेको एकदम बेसिक कुराहरू हो। एटलिस्ट यो गर्नुको लागि अस्ति हामीले के सिक्यौँ या तपाईँहरू जो नयाँ हुनुहुन्छ तपाईँले एटलिस्ट यस्तो कुराहरू चाहिँ बनाउनु आउनु पर्यो है, डिजाइन गर्नु आउनु पर्यो। र म एकपल्ट यो कसरी बनाउने त्यो पनि म देखाइदिन्छु है, तपाईँहरूलाई के के आउनुपर्छ त्यो पनि म एकपल्ट देखाइदिन्छु। किनभने कति चिज युट्युब हेरेर हेरेको चिज है, युट्युब हेरेर पढेको चिजमा कम्प्लिटली कुरा हुँदैन क्या है। हिजोको हाम्रो डिस्कसनमा पनि त्यो कुराहरू थियो। ल अब यो फ्रन्ट इन्ड र ब्याक एन्ड भनेको चाहिँ के हो भन्दाखेरि जति पनि डेटाबेससँग रिलेटेड कुराहरू गर्छौँ, एपिआई बनाउने काम गर्छौँ, त्यो ब्याक एन्डले गर्छ है। अब यो दुइटै गर्ने मान्छेलाई चाहिँ फुल स्ट्याक भनिन्छ अब है, फुल स्ट्याक वेब डेभलपर्स भनिन्छ। र हामीले चाहिँ यो सिक्दैछौँ। र नक्स जेएसमा अब फ्रन्ट इन्डको लागि चाहिँ हामीले कुन कुन फ्रेमवर्क या लाइब्रेरिजहरू सिक्दा हुन्छ। नम्बर 1 हामीले जस्तै रियाक्ट छ है, नम्बर 2 भनेको भ्यू जेएस छ, नम्बर 3 भनेको नेक्स्ट जेएस छ है, नम्बर 4 भनेको हाम्रो नक्स जेएस छ, नम्बर 5 भनेको एङ्गुलर छ। अब नर्मली चलेको भनेको चाहिँ यति हो, मार्केटमा एकदम डिमान्ड भएको फ्रेमवर्क्सहरू भनेको चाहिँ यति हो, ठिक छ। अब मान्छे यतिमा तपाईँले फ्रन्ट इन्डको लागि जे सिक्नु मन लाग्छ त्यही सिक्दा हुन्छ, कुनै रोकटोक छैन यहाँ है। अब रियाक्ट भनेको त सबैले सुन्नुभएको होला होइन, भ्यू जेएस पनि प्रायः सुन्नुभएको होला। अब यो नेक्स्ट जेएस भनेको चाहिँ रियाक्टको अन टपमा बनेको हो, भनेपछि नक्स जेएस भनेको चाहिँ यो भ्यूको अन टपमा बनेको है। अब एङ्गुलर भनेको त गुगलको भइहाल्यो है, यो एङ्गुलर त आफैमा एउटा कम्प्लिकेटेड छ, अहिले स्टार्टिङमा म रिकमेन्ड पनि गर्दिनँ है। अब यो बुझ्नुभयो नि, भनेपछि नक्स र रियाक्टको त कम्पेयरै छैन, कम्पेयर कसको छ, नक्स र नेक्स्टको छ। भनेपछि नक्स भनेको रियाक्टभन्दा एक स्टेप माथिको हो, भनेपछि योभन्दा अलिकति एडभान्स हो क्या नक्स भनेको रियाक्टभन्दा, ठिक छ।
ल, अब नक्स भनेको चाहिँ एउटा जावा स्क्रिप्टको लाइब्रेरी हो है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि है, एमभिसी प्याटर्न। एमभिसी भनेको सुन्नुभएको छ? अब इन्टरभ्यूमा यस्तो कुरा सोध्छ है त। एमभिसीको मतलब के हो? मोडल, एम भनेको को हो? मोडल, भी भनेको को हो? भ्युज हैन, अनि सी भनेको को हो? कन्ट्रोलर्स है। अब यो पहिला सुन्नुभएको छ कसैले एमभिसी भन्ने कुरा सुन्नुभएको छ? हेलो, मेरो आवाज आउँदैछ नि है?
सुने नि सर, फर्स्ट टाइम हो।
है ल, अब तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त। एमभिसी प्याटर्न चाहिँ बुझ्नुपर्ने हुन्छ, किन भन्दाखेरि भोलि गएर इन्टरभ्यूमा तपाईँहरूलाई यो कुरा सोध्छ कि तपाईँहरूले कुनै एमभिसी प्याटर्न गर्नुभएको छ होइन, यो भनेको के हो होइन, यसले कसरी काम गर्छ होइन, किन एमभिसी प्याटर्नलाई फलो गर्ने। अब जति पनि हाम्रो फ्रेमवर्क्सहरू छ त्यो फ्रेमवर्क्सहरू भनेको चाहिँ एमभिसी प्याटर्नमा काम गर्छ क्या है। किन हामीले फ्रेमवर्क चलाउने? जस्तै पहिला पिएचपी थियो, हामीले नर्मली पिएचपीमा मात्रै कोड लेख्दा पनि त हुन्थ्यो नि, किन लाराभेलै गर्ने होइन, किन नोड जेएसै गर्ने, किन ज्याङ्गो गर्ने होइन, त्यो एउटा फ्रेमवर्क चाहिँ किन गर्ने त, किन एउटा फ्रेमवर्क गर्ने है? नर्मली किन यो नर्मल जावा स्क्रिप्टले पनि जुन हामीले चलाउँथ्यौँ नि, हिजो अस्ति सिक्यौँ नि, त्यो जावा स्क्रिप्टले पनि त गर्न सकिन्थ्यो, वेबसाइट त त्यत्तिकै पनि त बनिरहेको थियो, किन यही एमभिसी नै सिक्नुपर्ने होइन? किनभने टेक्नोलोजी बढ्दै गयो है। हजुर म्यासेज नपठाउनु ल, यहाँनिर माइकमा बोल्नु न, म्यासेज आउँदाखेरि त्यो यादै हुँदैन क्या, त्यो देखिँदै देखिँदैन कि। के भन्नुभएको थियो? मोडल भनेको डिबीको स्ट्रक्चर, भ्युज भनेको पेजको, ल है। अब एमबिसीमा कसरी हामीले काम गर्छौँ भन्दाखेरि नर्मली जसले बुझ्नु भएको छैन के कसरी बुझ्नु भन्दाखेरि है, सुरुमा यहाँनिर एउटा के छ भन्दाखेरि भीलाई यसरी राख्नु है, अनि यहाँदेखि म सीलाई राख्छु अनि एमलाई यसरी राख्छु, ठिक छ। अब यो भनेको एउटा रेस्टुरेन्ट भनेर मान्छ है, एउटा रेस्टुरेन्ट भयो, ठिक छ। अब रेस्टुरेन्टमा जस्तै एउटा कस्टमर आउँछ, कस्टमर एउटा टेबलमा बस्छ, यो टेबलमा बसिसकेपछि यो कस्टमर यहाँ टेबलमा बस्यो, उसलाई के चाहियो भन्दाखेरि म यसलाई अलिकति यस्तो गर्छु ल, किनभने यहाँ ड्रइङ गर्नु सजिलो हुन्छ। र म यसलाई के मान्छु भन्दाखेरि एउटा भी माने है, एउटा सी माने, एउटा एम माने। यो कन्सेप्ट त बुझ्नुभयो, भ्यू, कन्ट्रोलर, मोडल। अब एउटा रेस्टुरेन्टको एक्जाम्पल दिँदैछु। मसँग एउटा टेबल छ, यो टेबलमा यो कस्टमर आएर बस्यो, ठिक छ। अब यो कस्टमरले के भन्छ भन्दाखेरि मलाई चिकन पिज्जा चाहियो भनेर भन्यो अरे यसलाई, ठिक छ। अब उसलाई चिकन पिज्जा चाहियो भने यहाँ चिकन पिज्जा ढ्याङ्ग पाराले आउँछ त आउँदैन नि त। उसले के गर्नु पर्यो त? वेटर होइन, वेटर भनेर उसले बोलाउँछ यहाँ। अब वेटर आउँछ, अब वेटरले के गर्छ, सर तपाईँको लागि के के अर्डर चाहियो होइन मलाई भन्नुहोस् भन्छ। उसले के भन्छ, मलाई उसले मेन्युमा कागजमा लेखेर दिन्छ, मलाई यस्तो यस्तो अर्डर चाहियो, चिकन पिज्जा चाहियो, एउटा जम्बो कोक चाहियो होइन, 2 प्लेट मोमो चाहियो भनेर उसले यसलाई भन्यो। भनेपछि उसलाई भनिसकेपछि उसले वेटर कहाँ जान्छ त, फेरि यो अर्डर लिएर सिधा जान्छ, कहाँ जान्छ, किचनमा जान्छ। किचनमा अनि झ्यालदेखि है, एकैछिन है ल, किचनमा अब यो झ्यालदेखि उसलाई के भन्छ, सेफलाई के भन्छ, मलाई यस्तो यस्तो अर्डर आएको छ, यो अर्डर बनाउनु भनेर भन्छ, ठिक छ। उसले दिएको अब के के थियो, पिज्जा होइन, कोक अनि 2 प्लेट चिकन मोमो है, चिकन मोमो। अब उसले के गर्छ, सेफले यहाँनिर त्यो तयार गर्न थाल्छ। अब यो चिकन पिज्जा मोमो राम्ररी सुन्नु है, यो कथाहरू बुझ्नु, यो बुझ्नुभयो भने एमबिसी प्याटर्न एकदमै क्लियरै हुन्छ है, यो युट्युबमा कहीँ पनि पाइँदैन यो चिज। अब उसले चिकन मोमो होइन पिज्जाहरू उसले बनाउन थाल्छ। बनाइसकिसकेपछि के यो सेफ गएर यसलाई दिन्छ त होइन, कस्टमरलाई सेफले दिन्छ त? दिँदैन। भनेपछि सेफले के गर्छ, वेटर भनेर बोलाउँछ, अनि वेटर हजुर भन्दै यहाँ जान्छ। फेरि उसको जुन यो प्लेट लिन्छ, यो प्लेट के हो त, यो जुन यो प्लेटलाई एउटा ठुलो प्लेटमा राख्छ है, अनि उसले छोप्छ, त्यो छोपेर सिधा लगेर कसलाई दिन्छ, यहाँ दिन्छ। अनि यो प्लेट चाहिँ कस्टमरले ओपन गर्छ, अनि खोलिसकिसकेपछि यो कुराहरू उसले यहाँनिर सेफले जे पठायो त्यो कुरा यहाँ देख्यो। अब यो कस्टमर भनेको को रहेछ त, भ्यू रहेछ। भन्नु खोजेको मैले यहाँनिर जस्तै म यहाँनिर गएँ, हेर्नु है त, यहाँनिर गएँ, मैले यहाँनिर कोड आइटीको वेबसाइट थिचेँ, हेर्नु है के भयो, मैले इन्टर थिचेँ, इन्टर थिच्दाखेरि यो घुम्दैछ, यो घुम्दैछ, घुम्नुको मतलब यहाँनिर के भइरहेको छ हेर्नु है त, यो कथा बुझ्नु, यो घुम्दैछको मतलब के हो, वेटर भनेर मैले बोलाएँ, ठिक छ। भने कन्ट्रोलरलाई बोलाएँ, कन्ट्रोलर भनेको वेटर, मलाई कोड आइटीको होम पेज दिनु भने उसले हस् भन्छ। अनि उसले कहाँ जान्छ? मोडल भएको ठाउँमा जान्छ। अब मोडलले के गर्छ, कोड यो मान्छेले आइरहेको छ बाहिर, त्यो मान्छेलाई चाहिँ कोड आइटीको वेबसाइट दिनु भन्छ, अनि त्यो होम पेज दिनु भन्छ। अब होम पेजमा के के छ त? होम पेजमा यो हिरो सेक्सन छ, our placement पार्टनर्सहरू छ, why choose us छ, स्टुडेन्ट यो छ होइन, अपकमिङ पपुलर कोर्सेसहरू छ, अब स्टुडेन्टको फिडब्याक्सहरू छ होइन, फोटोको ग्यालरीहरू छ, यो सबै कुराहरू छ है। यो सबै डेटाबेसमा स्टोर भएको हुन्छ। भनेपछि उसले सबै कुराहरू जे जे चाहिन्छ सबै डेटाबेसदेखि निकाल्छ। अनि वेटरलाई आऊ मेरो तयार भयो भन्छ, उसले वेटरलाई र डेटा दिन्छ, अब र दिन्छ, ठिक छ। अब वेटरले लगेर यहाँनिर भ्यूलाई दिन्छ। अब भ्यूले के गर्छ, त्यसलाई सजाएर कस्टमरले बुझ्ने भाषामा अब उसले यहाँ डिजाइन सजाएर उसले जस्तो हामीले यहाँ देख्यौँ नि, भनेपछि यसरी चाहिँ हाम्रो आइरहेको हुन्छ, बुझ्नुभयो नि। अब जस्तै मलाई यहाँनिर मलाई पाइथनको कोर्स चाहियो भनेर मैले यो थिचेँ भने अब म को हो त? म कस्टमर हो। मलाई के चाहियो? मलाई पाइथनको सिलेबस चाहियो। म यहाँ थिच्छु, यहाँ थिच्ने साथ यहाँ घुम्छ वेटर होइन, मलाई पाइथनको सिलेबस चाहियो भन्छ। त्यो कन्ट्रोलर मोडल भएको ठाउँमा जान्छ, त्यो मोडलले डेटाबेसमा यो कुराहरू खोज्छ, त्यो खोजेको कुरालाई फेरि ल्याएर कन्ट्रोलरको थ्रुदेखि भ्यूलाई दिन्छ, अनि भ्यूले यो सजाएर मान्छेले बुझ्ने भाषामा सजाएर देखाइदिन्छ उसलाई, ठिक छ। ल बुझ्नुभयो, यति क्लियर भयो? भनेपछि यति भइसकिसकेपछि अब यहाँनिर तपाईँले बुझ्नुभयो भने भ्यू भनेको के रहेछ त? वेबसाइट्सको जति पनि डिजाइनिङ पार्ट छ नि यहाँनिर भ्यूमा जस्तै एचटिएमएल, सिएसएसको कुराहरू मात्रै हुन्छ अनि जावा स्क्रिप्ट्स, ठिक छ। जुन यो भ्यूमा जावा स्क्रिप्ट त छोडिदिउँ, हामीले फ्रेमवर्कै गर्दैछौँ। एचटिएमएल र सिएसएसको कोड मात्रै हामी यो भ्यूमा काम गर्छौँ, बुझ्नुभयो। अनि सी भनेको के रहेछ त? कन्ट्रोलर। कन्ट्रोलरले के गर्दो रहेछ त? भ्यूको कुरा मोडलसम्म पुगाउने काम गर्दो रहेछ, मोडलको कुरा भ्यूसम्म काम गर्ने रहेछ। भनेपछि बिजनेसको जति पनि लोजिकल कुराहरू छ त्यो कुरा चाहिँ हामी के गर्छौँ, कन्ट्रोलरमा कोड गर्दो रहेछौँ। भनेपछि यसको यताको कुरा उता, उताको जस्तै कोडिङ पार्ट भनेको चाहिँ हाम्रो कन्ट्रोलरमा हुन्छ। अब मोडलको मेन काम के हो त? सेपको मेन काम के हो त? सेपले कसरी काम बनाउँछ, त्यो डेटा उसले कसरी डेटाबेसदेखि निकाल्यो, के गर्यो, त्यो कसलाई मतलब हुँदैन क्या होइन। सेपले जसरी मोमो सुप बनाओस् त्यो कसैलाई मतलब हुँदैन। भनेपछि जति पनि बिजनेस मोडल भनेको जब डेटाबेसको कुरा आउँछ अनि मात्रै यो मोडलको कुरा आउँछ, जब डेटाबेसै छैन भने यो मोडलै हुँदैन है। ल यस्तो कुराहरू हामी डिपली हेर्छौँ। ल अब हामीसँग सफ्टवेयरहरू के के चाहियो भन्दाखेरि नर्मली हामीलाई के के चाहियो भन्दाखेरि नम्बर 1 हामीलाई के चाहियो, सबैसँग भिएस कोड इन्स्टल हुनु पर्यो, ठिक छ। नम्बर 2 भनेको नोड जेएस इन्स्टल हुनु पर्यो। अब नक्स जेएस चल्नुको लागि चाहिँ हामीसँग नोड जेएस चाहिँ इन्स्टल भएको हुनु पर्यो है। अब नोड जेएस डाउनलोड गर्नुको लागि डाउनलोड नोड जेएस गर्ने, यहाँनिर जाने है। अब यहाँनिर नोड जेएसमा यहाँ के गर्छ भन्दाखेरि अब यो अहिले युजर इन्टरफेस पहिला अर्कै थियो, अहिले अर्कै थियो। अब जस्तै अहिलेको हाम्रो यो भर्जन भनेको 20.80 छ एलएसटी, यसलाई डाउनलोड गर्ने है। करेन्ट भर्जन यो अलिकति बेसी भए पनि यो भनेको चाहिँ के हो त, स्टेबल भर्जन हो, ठिक छ। करेन्ट भर्जन होइन, स्टेबल भर्जन लिने है। अनि मेरो म्याकओएसको लागि यो छ भने यो छ, यसलाई के गरिदिने, डाउनलोड गरिदिने। तपाईँहरूकोमा त्यो सेटअप विन्डोजमा सेटअप भनेर आएको होला, सिधा तपाईँहरूले इन्स्टललाई डाउनलोड गरेर डबल क्लिक गरेर इन्स्टल गर्न सकिन्छ है। त्यो इन्स्टल भइसकिसकेपछि सेकेन्ड कुरा तपाईँहरूले के गर्नु पर्यो, अब गिटलाई डाउनलोड गर्ने यसरी है। त्यो डाउनलोड गर्ने, डाउनलोड गिट भनेर डाउनलोड गर्ने यो, ठिक छ। अब यो पालिदेखि हामी गिट पनि हेर्छौँ। डाउनलोड गिट यो छ। अनि मेरो म्याकको लागि यहाँनिर आयो, विन्डोजका लागि अटोमेटिक विन्डोजमा आउँछ है, लिनक्सको लागि लिनक्समा आउँछ। यो जुन जुन प्लेटफर्ममा चलिरहेको छ त्यसकोमा आउँछ। राइट क्लिक गर्ने, डाउनलोड गर्ने, इन्स्टल गर्ने। अब यो चाहिन्छ है, यसलाई पनि डाउनलोड गर्ने, इन्स्टल गर्ने। यो दुइटा इन्स्टल भइसकिसकेपछि भिएस कोड पनि इन्स्टल छ। सुरुमा भिएस कोडलाई इन्स्टल गर्ने अनि यसलाई इन्स्टल गर्ने, त्यहाँदेखि हाम्रो नक्स जेएसलाई नोड जेएसलाई इन्स्टल गर्ने। त्यति भइसकेपछि हाम्रो रेडी भयो, ठिक छ। ल अब हामीले नक्स जेएसको डकुमेन्टेसन्स हेर्नु पऱ्यो भने यहाँनिर छ है। नक्स जेएस भनेको चाहिँ यो, ठिक छ, भ्यू जेएसको एउटा फ्रेमवर्क हो, अन टपमा भ्यूमा बनेको। र अहिले हामीले चलाउने भनेको नक्स 3 हो, ठिक छ। अब नक्स भनेको प्रायः कतिले सुन्नुभएको छैन, के हो नक्स होइन, के नक्स भोलि बजारमा काम लाग्छ त है, अबको फ्युचर हो नक्स, बुझ्नुभयो नि। अब हेर्नु नक्सदेखि नक्सको सोकेस हेरौँ है त सुरुमा। भनेपछि नक्सदेखि के के बनेको रहेछ त है, र कस्तो कस्तो एप्लिकेसन्सहरू चाहिँ नक्सदेखि बनेको रहेछ। सोकेस हेर्नुभयो भने नक्सदेखि बनेको यो अपवर्कहरू सबैले सुन्नुभएको छ होला, अपवर्क है। अपवर्क भनेको हाम्रो उयो भनेको टिकटक होइन, नासाको यो एप्लिकेसन्स, एनबिए यो साइट्सहरू भयो होइन, यो सबै नक्सदेखि बनेको। डिस्कर्ड सुन्नुभएको छ होला नि, यो सबै नक्स जेएसको प्रोडक्ट्सहरू हो होइन, चाइनिज प्रडक्ट। यो अब अवार्ड्समा के के जितेको छ त्यो अवार्ड विनिङ वेबसाइट्सहरू नक्सको यो यहाँनिर छ, ठिक छ। यहाँनिर सबै नक्सदेखि बनेको चिजहरू हो होइन। टेकमा टेक्नोलोजी वेबसाइट्सहरू यहाँनिर छ, फ्री आइकन्स यो इलिस्ट्रेटरको यो जुन छ होइन, यो सबै सुनेको हो नि त, सबै नर्मली हामी यही युज गर्ने हो क्या है। यो सबै के हो त नक्स हो। अब इ कमर्सको साइट्सहरू हेर्नु पऱ्यो भने नक्सदेखि बनेको इ कमर्सहरू यहाँनिर छ है। अब यसलाई एकपल्ट खोलेर पनि हेऱ्यौँ भने कस्तो देख्छ त यो सोकेसहरू, जस्तै यस्तो हुन्छ नक्सदेखि बनेको एप्लिकेसन्सहरू, ठिक छ। ल यसरी हुन्छ। जस्तै यसलाई मैले क्लिक गरेँ भने होइन, यो हाम्रो यो पेज खुल्यो, यो सबै नक्सदेखि बनेको। यसलाई क्लिक गरेँ भने यो सबै के हो त नक्सदेखि बनेको चिजहरू है। रियाक्टले जे काम गर्छ नक्सले पनि त्यही नै गर्ने हो, ठिक छ। ल अरू अरू सोकेसहरू पनि यहाँ होइन, न्युज एजुकेसन्सको के छ, स्पोर्ट्स बिजनेस फाइनेन्सको के के बनेको छ है, यो सबै नक्स जेएसदेखि बनेको। अब सबै डकुमेन्टेसन्सहरू हाम्रो के छ भन्दाखेरि डकुमेन्टेसन्स हेर्ने बानी बसाउने, गेट स्टार्टेडमा जाने है। अब पहिलो यहाँनिर यत्रो छ, यत्रो हामीले हेर्नु पर्दैन है। पहिलो चिज नक्सको पहिलो नोड जेएसलाई इन्स्टल गर्ने। अब नक्सलाई हामीले कति किसिमले चलाउनु सक्यो, एउटा एनपिएक्स, एउटा पिएनपिएम होइन, पिएनपिएम, अनि अर्को भनेको बन। तर हामी नर्मली केदेखि चलाउँछौँ, एनपिएक्स है। ल एनपिएक्स नोड इन्स्टल गर्दाखेरि यो एनपिएक्स इन्स्टल भएको हुन्छ। अब नक्सको प्रोजेक्ट कसरी बनाउने रहेछ त, पहिलो project npx Nuxt i latest लेख्ने अनि इनिट लेख्ने, यति है, एकपल्ट घोक्नुपर्ने कुरा हो। त्यहाँदेखि यहाँ प्रोजेक्टको नाम लेख्ने। प्रोजेक्टको नाम दिँदाखेरि चाहिँ स्पेस दिनु भएन, क्यापिटल अक्षरमा दिनु भएन, सबै स्मल लेटरमा दिनु पऱ्यो, ठिक छ। भनेपछि एनपिएक्स नक्स I latest अनि इनिट लेखिदिने, यति सिम्पल छ क्या यो है, केही गर्नु पर्दैन। हेर्नु है त, म मेरो प्रोजेक्ट्स कहाँनिर बनाउँछु भन्दाखेरि जहाँ बनाउनु लाग्छ बनाउनु, तर म चाहिँ कसरी इक्जाम्पलको लागि अब सी ड्राइभहरूमा या डी ड्राइभमा नबनाउनु विन्डोज युजर्सहरूले है, सी डेस्कटपहरूमा नबनाउनु, बनाउँदाखेरि डी ड्राइभतिर बनाउनु, कहीँ बनाउँदा पनि भयो। जस्तै म डेस्कटपमा बनाएँ है, म यहाँनिर नक्स जेएस भनेर एउटा प्रोजेक्ट क्रिएट गरेँ। अब मेरो नक्स जेएसको प्रोजेक्ट चाहिँ म यो फोल्डरभित्र बनाउँछु। भनेपछि यो फोल्डरलाई चाहिँ म सिधा कहाँनिर जान्छु भन्दाखेरि राइट क्लिक गर्छु, यसलाई ओपन विथ सिएमडी या टर्मिनल, म्याकबुकमा टर्मिनल भनिन्छ, तपाईँहरूको उता सिएमडी भनिन्छ। यसलाई कमान्ड प्रोम्पटमा खोल्ने, ठिक छ। अब हजुर,
सर सुन्नु न, के अरे लिनक्समा चाहिँ कहाँ बनाउने? लिनक्स युज गर्छ भने परीक्षा भने।
लिनक्सको पनि त्यही हो, सेम यही नै हो, लिनक्सको पनि सेम हो, केही फरक पर्दैन है।
हस् हस्, thank you sir.
ल मैले यहाँनिर गरेँ अनि यसलाई मैले के गरेँ भन्दाखेरि सर्भिसमा गएर ओपन न्यू टर्मिनल यो गरेँ, मेरो यहाँनिर यो नक्स जेएसको यो खुल्यो है। अब म एनपिएक्स है, यहाँनिर के छ हेर्नु कमान्ड, एनपिएक्स नक्स I अनि लेटेस्ट एट the rate latest भर्जनको मलाई नक्स जेएस चाहियो है। अनि के छ इनिट भन्ने छ, म यहाँनिर इनिट लेख्छु। अब यहाँ प्रोजेक्टको नाम चाहिँ सबै स्मल लेटरमा म के गर्छु भन्दाखेरि डेमो भनेर एउटा प्रोजेक्टको नाम दिन्छु। अब यो डेमो भनेको चाहिँ के हो, यदि कोड आइटीको वेबसाइट बनाउँदैछ भने कोड IT भनेर लेख्नु, ठिक छ।
भयो।
तर स्पेस दिनु भएन है, यहाँनिर स्पेस दिनु भएन, किनभने भेरिएबलको रुल्स छ। स्पेस दिनु भएन, अगाडि कुनै नम्बर हुनु भएन, अनि कुनै स्पेसल क्यारेक्टर भनेको 1देखि 0सम्म क्लिक गर्दाखेरि त्यो माथि छ नि ह्यास, डलर साइन, पर्सेन्टेज है, एन पर्सेन्ट, स्टार, त्यस्तो उयो चाहिँ हुनु भएन, सिम्बल हुनु भएन। म सिम्पल मेरो प्रोजेक्टको नाम डेमो दिन्छु अनि इन्टर थिचिदिन्छु। के भयो यहाँनिर, ए एनपिएम भएछ है, एनपिएक्स नक्स आई नक्सी होइन लेटेस्ट अनि इनिट लेख्ने, अनि म यहाँनिर डेमो मैले एनपिएक्स लेख्छु, एनपिएक्स लेख्ने अनि इन्टर थिचिदिने। ल यति गरिसकिसकेपछि अब यतिको लागि चाहिँ इन्टरनेट चाहिँ चाहियो है। फेरि अब यसले सोध्दैछ तपाईँ कुन चाहिँ प्याकेज युज गर्ने, एनपिएम युज गर्ने कि पिएनपिएम युज गर्ने कि यार्न युज गर्ने कि बर्न युज गर्ने भन्ने छ। अहिलेको लागि यतिलाई छोडिदिउँ, म यसको बारेमा पनि आउँछु। अहिलेको लागि हामी एनपिएम नोड प्याकेज म्यानेजर भनेको, मलाई नोड प्याकेज म्यानेजरको थ्रुदेखि चाहिँ मलाई एउटा प्रोजेक्ट बनाउनु छ है। म बस यसले इन्टर थिचिदिन्छु। यसले चाहिने जति पनि प्याकेजेसहरू छ नोड जेएसलाई है, यो नक्स जेएसलाई इन्टरनेटदेखि यसले डाउनलोड गर्दैछ है, जति पनि चाहिने छ यसले डाउनलोड गर्दैछ। यो एकछिन टाइम लाग्छ है, किनभने यो इन्टरनेटदेखि डाउनलोड हुन्छ। र यतिसम्म त बुझ्दै हुनुहुन्छ नि सबैले
बुझिरहेको छु सर।
है। ल एकछिन, अब यो अलिकति टाइम लाग्छ है, नेटमा डिपेन्ड हुने कुरा पनि हो। अब फ्रेमवर्क भनेको चाहिँ के हो भन्दाखेरि यसलाई जति पनि चाहिने चिज छ एउटा रुल्समा बसेर हामीले काम गर्ने हो क्या फ्रेमवर्क भनेको, बुझ्नुभयो? फ्रेमवर्क भनेको नि जति पनि डेभलपर्सहरू छ एउटै रुल्समा एउटै प्रोटोकलमा बसेर उसले काम गर्छ क्या। भन्नु खोजेको फ्रेमवर्कमा लेखेको कुरा हामीले कोड गरेको कुरा, जस्तै म एउटा डेभलपर छु, मैले लेख्ने कोडको लजिक्स बेग्लै हुनसक्ला तर गर्ने तरिका एउटै हुन्छ क्या। मैले कुन कोड कहाँनिर लेख्छु अर्को डेभलपर्सले पनि त्यो कोड त्यहीँनिर लेख्छ क्या, होइन? भनेपछि हामीले खोज्नु परेन क्या यो कोड कहाँनिर छ त्यो कोड कहाँनिर छ, भित्रको लजिक्स फरक हुनसक्छ होइन। किनभने एउटा पङ्खालाई स्विच नथिची बाल भन्यो भने सबैले आफ्नो लजिक्स लगाएर बाल दिनु सक्ला होइन, त्यो लजिक्स बेग्लै होला तर सबैले त्यो लेख्ने कोड चाहिँ एउटै ठाउँमा हुन्छ क्या। फ्रेमवर्क भनेको चाहिँ एउटै रुल्स हामीले फलो गरेको हुन्छ। त्यही भएर म्याक्सिमम् कम्पनीहरूले फ्रेमवर्क चाहिँ जानेकै हुनु पऱ्यो, काहीँ इन्टर्न गर्नु होइन या काहीँनिर जब गर्नुको लागि यस्तो उयो चाहिँ जानेकै हुनु पऱ्यो है त। ल यो हुन्जेलसम्म म यो भिडियोलाई एकछिन पज गरिदिन्छु है त। तपाईँहरूले यहाँनिर गएर जस्तै म अर्को ट्याब खोलेँ होइन, नोड जेएस तपाईँको कम्प्युटरमा इन्स्टल छ कि छैन भनेर हेर्नुको लागि नोड माइनस माइनस भर्जन लेख्नुभयो भने पनि देखाउँछ, या नोड माइनस सर्टकटमा भी लेख्नुभयो भने पनि नोड माइनस एउटा माइनस भी लेख्नुभयो भने पनि देखाउँछ है त। भनेपछि यो के रहेछ त तपाईँकोमा, मेरोमा 20.8 यति रहेछ, ठिक छ। यसरी पनि चेक गर्न सक्नुहुन्छ है त, छैन भने अपडेट गर्दा हुन्छ त्यसलाई। ल यहाँनिर मेरो अब यति भइसकेपछि मेरो नोड जेएस यो नक्स जेएस इन्स्टल भयो। अब यसले के भन्दैछ भन्दाखेरि के गिट रिपोजिटरी इन्स्टल गर्ने भन्दैछ। म अहिलेको लागि म गिटमा जान्न है, म नो गरिदिन्छु। अब विन्डोजमा अलिकति अर्कै आउनु सक्ला है यहाँनिर, यसमा तर कुरा चाहिँ यही हुन्छ, म नो गरिदिन्छु। मलाई अहिले गिटहरू मलाई के पनि चाहिएन, ठिक छ। अनि नोडको अर्को भर्जन पनि आइसकेछ यो होइन, new minor version of NPM भनेपछि मैले यसलाई यो रन गर्नुको लागि अपग्रेड गर्नुको लागि यो कोड हान्यो भने पनि हुँदो रहेछ। अहिलेको लागि छोडिदिउँ। अब म के गर्छु भन्दाखेरि सिडी गर्छु। सिडीको मतलब के हो, चेन्ज डिरेक्टरी। अनि कहाँ जाने भन्दाखेरि मेरो एपको नाम डेमो थियो, म डी मात्रै लेखेर किनभने एउटै फोल्डर छ, म ट्याब थिचेँ भने डेमो भयो, इन्टर थिचेँ। अब यसलाई भिएस कोडमा खोल्नुको लागि कोड लेख्छु अनि स्पेस अनि यो फुल स्टप या डट थिचेँ भने मैले इन्टर थिचेँ भने मेरो यसलाई प्रोजेक्टलाई भिएस कोडमा यसले खोलिदियो अब, ठिक छ। अब यसलाई क्लोज गर्दा पनि भयो। अब यहाँनिर नयाँ चिज देखिन्छ,
सर फेरि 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 सर।
कोड त्यो सिडी लेख्ने होइन, अनि त्यो रेकर्डिङ भइरहेको छ त, सिडी लेख सँगैसँगै गर्दै हुनुहुन्छ कि क्या तपाईँ, सिडी लेख्ने होइन, अनि त्यो प्रोजेक्टको नाम अनि कोड स्पेस डट सँगैसँगै नगर्नु है, अहिले के पनि बुझ्नुहुन्न त्यो, किनभने म फेरि सँगैसँगै गयो भने ढिलो हुन्छ क्या।
हजुर हजुर।
यो भिडियोमा सबै कुरा रेकर्ड भइरहेको छ है, एकपल्ट हेर्नु, मजाले हेर्नु, दिमागमा छिराउनु है, त्यस्तो गाह्रो छैन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै हिजोसम्म हामीले एचटिएमएल सिएसएस गर्दाखेरि त खालि index.html मात्रै थियो। अब यहाँ त HTML को त नाम निशान छैन, हेर्नु त कहीँ पनि देख्नुहुन्न HTML, ठिक छ। अब म यसलाई के गर्छु भन्दाखेरि कन्ट्रोल जे थिच्छु। अब तपाईँहरूले मजाले यहाँनिर हेर्नुभयो भने हेर्नु त मेरो कति कलरफुल आइरहेको छ नि, यो फोल्डरमा पनि हेर्नु त नक्समा ट्याक्कै नक्सको सिम्बल आइरहेको छ होइन, यसमा यस्तो हेर्दा पनि मजाको छ नि त। तर तपाईँहरूकोमा सबै ब्ल्याक एन्ड व्हाइट होला, यहाँ हेर्दा पनि अलिकति फिल आउनु पऱ्यो। त्यसको लागि हाम्रो यो एक्सटेन्सन छ, एक्सटेन्सनमा जाने है, अनि यहाँनिर मेटेरियल डिजाइन भन्ने छ, मेटेरियल डिजाइन आइकन मेटेरियल लेख्ने है, अनि मेटेरियल आइकन थिम भन्ने छ, यो प्लगइन्सलाई इन्स्टल गर्नु। इन्स्टल छैन भने यस्तो इन्स्टल भनेर आउँछ, त्यो बटनलाई थिचिदिन्छु, थिचिदिनु, अनि इन्स्टल भइसकेपछि तपाईँहरूको पनि यो यस्तो देख्छ, ठिक छ, यसरी देख्छ, यो मजाको देखिन्छ है। ल अब अनि जुन यसलाई भन्छ, यसलाई के भनिन्छ? फोल्डर। मैले यसमा क्लिक गरेँ भने यो मेरो गायब भयो, फेरि थिचेँ भने यो मेरो टोगल भयो, अन अफ अन अफ भयो। त्यसलाई सर्टकट के छ त? कन्ट्रोल र बी थिचेँ भने आयो, कन्ट्रोल बी, फेरि अन अफ अन अफ, ठिक छ। अब यो तलको टर्मिनल चाहियो भने यो टर्मिनलको सर्टकट के हो? जस्तै झुकेर तपाईँहरूले यहाँनिर क्लिक गर्नुभयो भने, अब हिजोसम्म हामीले HTML CSS पढ्दा हामीलाई यो चिजको काम थिएन हैन, अब यो चिजको मेन काम यहीँनिर आउँछ। मैले यसलाई के गरेँ? अफ गरेँ झुकेर। अब यसलाई फेरि कसरी ल्याउने? कन्ट्रोल र जे थिच्ने, म्याकबुक छ भने कमान्ड जे हैन, फेरि कमान्ड जे थिच्नुभयो भने या कन्ट्रोल जे थिच्नुभयो भने on off on off on off हुन्छ यो, ठिक छ। अनि यो टर्मिनल हो। अब जो जसको विन्डोजको युजर्स हुनुहुन्छ तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यो प्लस थिच्नुभयो भने तपाईँको पावर सेल भनेर आउँछ है। पावर सेलमा लगभग कामै नगर्ने, किन कति कुरा प्रब्लम आउँछ। सानो जुन यो एरो छ, यो एरोमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँनिर पावर सेल CMD भनेर देख्नुहुन्छ। CMD थिच्नु अनि काम यो म्याक भएर अब यस्तो आयो होइन। तपाईँहरूको त्यहाँनिर टर्मिनल भनेको पावर सेल र CMD होला, अनि गिट पनि हुनसक्छ। गिट इन्स्टल गरिसकेपछि गिट ब्यास या CMD जेमा चुज गर्दा पनि भयो है, तर पावर सेलमा चाहिँ काम नगर्ने, बुझ्नुभयो? ल अब यसलाई मलाई रन गराउनु छ। अब यो प्रोजेक्टमा मैले अलिक केही पनि छोएको छुइनँ है। अब तपाईँहरूले कतिले मेन मिस्टेक गर्ने भनेको कहाँ हो भन्दाखेरि हेर्नु है त, म यसलाई क्लोज गरिदिएँ। सबैले मेन मिस्टेक गर्ने भनेको कहाँ हो भन्दाखेरि मेरो यो प्रोजेक्ट छ अनि मैले यो प्रोजेक्ट्सलाई खोलेँ भने यहाँभित्र अझै मेरो एउटा डेमो प्रोजेक्ट छ, अनि यसलाई क्लिक गरेँ भने मेरो मेन प्रोजेक्ट भनेको चाहिँ यो डेमो हो क्या, त्यो नक्स जेएस होइन, बुझ्नुभयो नि? मेरो मेन प्रोजेक्ट भनेको यो बाहिरको नक्स जेएस होइन। कति स्टुडेन्टले के गर्छ भन्दाखेरि होइन, यहीँ पनि अब भोलि पनि यही नै रिपिट हुन सक्ला, तर कतिले के गर्छ भन्दाखेरि यही नक्स जेएसलाई चाहिँ भिएस कोडमा यसरी खोलिदिन्छ। अब है यसलाई ड्र्याग गरिदियो अनि भिएस कोडमा यसरी खोल्यो। अब झट्ट हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि भित्र जे छ त्यही नै देखिरहेको हुन्छ क्या, तर राम्ररी हेऱ्यौँ भने यहाँनिर मैले डेमो भनेर देखिरहेको छु, हेर्नु त है, यसरी देखिरहेको छु। भनेपछि यहाँ माथि के देखिरहेको छ? नक्स जेएस। भनेपछि मेरो मेन प्रोजेक्ट त यो हो। भनेपछि मैले जहिले पनि मेन प्रोजेक्ट्सलाई चाहिँ यहाँ भिएस कोडमा खोल्नु पऱ्यो क्या, बाहिरको होइन है। भनेपछि यो रङ हो। हुन त यसलाई पनि जानु सकिन्छ सिडी गरेर, तर म त्यो रिकमेन्ड गर्दिनँ। भनेपछि तपाईँहरूले के गर्नुपर्छ हेर्नु त, डेमोमा यसरी मिनिमाइज भइरहेको छ नि, यो भएको छ भने तपाईँहरूको कमान्डले काम गर्दैन। कतिको प्रब्लम यो आउँछ, जस्तै NPM होइन रन सब गरेर हेर्नु मैले यहाँनिर काम गर्दैन अब होइन, NPM run सब गरेँ भने काम गर्दैन। सर मेरोमा किन यो इरर आयो होइन, यस्तो त नहुनुपर्ने भन्छ होइन, मेरोमा त देख्दैन त्यो इरर, किन इरर आयो भन्दाखेरि जसको यहाँनिर यस्तो भएको छ त्यसकोमा यस्तो इरर आउँछ। भनेपछि के गर्ने त सल्युसन? मेरो मेन प्रोजेक्ट त यो होइन, यो त मेरो बाहिरको फोल्डर मात्रै हो। भनेपछि यसलाई म खोल्छु, मेरो मेन प्रोजेक्ट भनेको त यो हो। भनेपछि यसलाई चाहिँ म भिएस कोडमा ड्र्याग गरिदिन्छु अनि यसलाई यहाँनिर भिएस कोडमा ड्रप गरिदिन्छु, ठिक छ। अब यो चाहिँ मेरो मेन प्रोजेक्ट हो, हेर्नु त। अब यहाँनिर काहीँ छ त्यस्तो, यो त यसको मेन प्रोजेक्ट डेमो भन्ने नै खोल्यो डेमोभित्र। अब यहाँनिर गएर मैले यसलाई npm run सब भनेर मैले कमान्ड हानेँ भने सुन्दा के भयो, मिसिङ स्क्रिप्ट अरे, के हो यहाँ स्क्रिप्ट छैन यहाँ, ए npm run dev है त, npm run dev हान्ने, रन डेभ हानिसकेपछि मेरो एउटा सर्भर बनाएँ, ठिक छ। अब यो सर्भरलाई मैले कन्ट्रोल र यसरी क्लिक गरेँ भने यसले के गर्यो, नक्स जेएसको पहिलो वेबसाइट बनाइदियो यहाँनिर यो, ठिक छ। यहाँनिर यो चाहिँ हाम्रो नक्स जेएसको पहिलो वेबसाइट छ। अब यो लोड भयो, हाम्रो वेबसाइट नक्स जेएसको यस्तो देखिन्छ। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो सबैले?
एकचोटि गर्नु त सर यो।
ल म यसलाई क्लोज गरेँ है, यसलाई क्लोज गरेँ, यो सबैलाई क्लोज गरिदिउँ। जस्तै यो प्रोजेक्टसम्म त बुझ्नुभयो नि है, यो प्रोजेक्ट बनाउनेसम्म त बुझ्नुभयो।
हजुर सर।
अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कमान्ड प्रम्पटमा जाने यो टर्मिनलमा, अनि npm run अनि डेभ भन्ने डेभलपर्स मोडमा चाहिँ यसलाई खोल्ने भनेको है।
हजुर।
बस यो कमान्ड हानेर इन्टर थिच्नुभयो भने अब यसले एउटा सर्भर क्रिएट गरिदियो, लोकल सर्भर। अनि मैले यो सर्भरलाई मैले कन्ट्रोल र यहाँ क्लिक गरेँ भने है। यहाँनिर क्लिक गरेँ भने मेरो नक्सको पहिलो वेबसाइट खुल्यो, नक्स जेएसको यो पहिलो वेबसाइट छ, बुझ्नुभयो? खालि केही गरेको छैन, एउटा प्रोजेक्ट बनाएँ अनि एउटा npm run dev भन्ने कमान्ड हाने, त्यसले एउटा सर्भर बनाएँ, यसलाई मैले कपी गरेँ होइन, या कन्ट्रोल थिच्यो भने हातको साइन आउँछ, त्यहाँ क्लिक गरिदिने। यसरी क्लिक गरेपछि यसले अर्को ट्याबमा ओपन हुन्छ। या तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई मैले स्टप गरेँ, स्टप गर्नुको लागि कन्ट्रोल र सी थिच्नुभयो भने यो स्टप भयो। npm run dev अनि -o थिच्नुभयो भने यसले के गर्छ, रन गर्छ, तर यसले एउटा पेजमा यसले खोलिदिन्छ। अब बुझ्नु, एउटा ब्राउजर्समा पनि यसले खोलिदिन्छ क्या त्यो चिज है। जस्तै यहाँ ब्राउजर्समा गयौँ भने ब्राउजर्समा पनि यसले यो खोलिदियो भनेपछि रन पनि गराइदिन्छ क्या -ओले है। ल अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नु है त, यो फोल्डरको स्ट्रक्चर बुझ्नु पर्यो सुरुमा। यो नक्सको अहिले हामीलाई कामै छैन होइन त, हेर्दा यति देखिन्थ्यो, नभए त पहिला त हामीले त खालि एचटिएमएलको इन्डेक्स.html मात्रै लेख्थ्यौँ होइन। अब यो मेरो त यो त सबै यो त हेडिङ ट्याग हो होइन, यो एउटा डिप हो, यहाँनिर अर्को हेडिङ छ, त्यहाँ एउटा प्याराग्राफ छ होइन, यहाँनिर आइकन्सहरू छ। अब यो सबै एचटिएमएलको कोड हो भने यहाँनिर त मैले .html त कहीँ पनि देख्दिनँ क्या, देखेँ त मैले कोडलाई छोएको छुइनँ। अब हेर्नु है त, तपाईँहरूले मेन बुझ्ने भनेको के हो भन्दाखेरि यो फोल्डरको तपाईँलाई अहिले कामै छैन, यो नहेर्नु, ठिक छ। नोड मोड्युल्स भनेको यसलाई हामी कहिले पनि खोलेर कहीँ पनि हेर्दैनौँ, किनभने जति पनि यो रन भइरहेको छ यसलाई चाहिने इन्जिनहरू छ त्यो सबै हाम्रो कहाँनिर छ, नोड मोड्युल्सभित्र छ, यसलाई त हामी छुँदा पनि छुँदैनौँ, ठिक छ। भनेपछि एउटा बाँकी भयो पब्लिक। पब्लिक भनेको नामै पब्लिक, जस्तै मलाई एउटा कुनै फोटो या कुनै इमेज मलाई वेबसाइटमा राख्नु छ र त्यो फोटो चाहिँ मान्छेले डाइरेक्टली एक्सेस गर्न सकियोस् या नसकियोस्, यदि सकियोस् भने त्यसलाई पब्लिक फोल्डरभित्र राख्ने, नत्र यो पब्लिकभित्र नराख्ने, त्यति हो, ठिक छ। यो सर्भर अहिले हामीलाई काम छैन, ठिक छ है। गिट इग्नोर भनेको हामी कसको यहाँ म्युट गरिदिनु ल, ल कसको यहाँनिर जस्तै यहाँनिर हाम्रो गिट इग्नोर भनेको चाहिँ जस्तै म यसको बारेमा आउँछु। यो गिट इग्नोर भनेको जस्तै यहाँनिर हामीले यहाँ हेऱ्यौँ भने जस्तै यो फाइल जुन जुन डट डट लाएर गरेको छ नि, यो फाइल चाहिँ हामीले गिटहबमा पुस गर्दाखेरि अब जसलाई गिटहब थाहा छ ठिकै छ होइन, जसलाई थाहा छैन यसको बारेमा हामी गिटमा हामी हेर्छौँ। गिट इग्नोरको मतलब चाहिँ हामीले यो प्रोजेक्ट्सलाई हामी एउटा गिटहबमा राख्छौँ ब्याकअपको लागि या भर्जन कन्ट्रोलको लागि। त्यतिखेर चाहिँ हामीले यो प्रोजेक्ट्सलाई चाहिँ त्यो सर्भरमा राख्दाखेरि चाहिँ यो जुन जुन डट लागेको छ नि, इग्नोर गरेको छ नि, त्यो फाइललाई चाहिँ उसले त्यो गिटमा राख्दैन क्या है। भनेपछि हाम्रो मेन फाइल भनेको के हुन त, जस्तै यो भनेको नक्सको कन्फिगरेसन्स फाइल हो, नक्समा जति पनि कन्फिगरेसन गर्छौँ हामी यहाँनिर गर्छौँ है। अर्को भनेको प्याकेज डट जेसन्स भनेको त एउटा जेसन्स फाइलको जावा स्क्रिप्टको एउटा, यो त हामीले पहिलादेखि हेरेको छौँ टेलविन्डमा पनि, ठिक छ। अर्को भनेको रिडमी भनेको के हो त, यो हेल्प फाइलको लागि हो होइन, यो अहिले हामीलाई काम छैन। यो भनेको टाइप स्क्रिप्टको कन्फिगरेसन छ, हामी टाइप स्क्रिप्ट हेर्दैनौँ। भनेपछि यहाँभित्र त हामीलाई चाहिने भनेको त एउटा पब्लिक फोल्डर मात्रै रहेछ अनि एउटा एप फोल्डर है। अब जुन यो हामीले वेबसाइट देखिरहेको छौँ, जुन यो वेबसाइट देखिरहेको छौँ त्यो कहाँदेखि आयो त, यहाँदेखि आयो। यति हो क्या त्यसको कोड, बुझ्नुभयो नि। यतिको जुन कोड छ नि त्यो भनेको यति हो। अब यसले के भनेको छ, remove this welcome pages by replacing Nuxt welcome अरे, यो ट्यागलाई हटाउनु अरे कहाँदेखि, एप डट भ्यूदेखि विथ your own code अरे। भन्नुको चाहिँ उसले के भनेको छ, यो welcome पेजलाई हटाउनु अरे, यहाँ तपाईँलाई जे लेख्नु मन लाग्छ लेख्नु अरे। म H1 मा लेख्छु welcome to Nuxt JS class भनेर मैले लेखेँ, बस यसलाई मैले सेभ मात्रै गरेँ। अब म यतानिर गएर हेर्छु मेरो यो वेबसाइट रेडी भयो। अब बुझ्नुभयो, यहाँ बुझ्नुभयो है। ल अब दिमागमा के आउँछ भन्दाखेरि पहिला त हामीले इन्डेक्स डट एचटिएमएल हेरेको थियौँ, यहाँ त एप डट भ्यू छ। भनेपछि के नक्स जेएस भनेको भ्यूको फ्रेमवर्क हो, भ्यूको अन टपमा बनेको हो। भनेपछि हामी डट
सर क्वेसन गर्न पाइन्छ?
पाइन्छ पाइन्छ पाइन्छ, गर्नुहोस् न।
अघि के हामीले के त्यो नक्स जेएसको के त्यो वेबसाइट जस्तो बनेको थियो नि, welcome to Nuxt JS भनेर के।
हजुर।
हामीले चाहिँ HTML CSS मा गर्दा चाहिँ हेडर फुटरहरूको छुट्टा छुट्टै सिम मतलब ट्याग लेखेर अनि त्यहाँ बल्ल लेख्थ्यौँ नि welcome to Nuxt JS भनेर।
हजुर।
यहाँ त हामीले केही पनि लेखेनौँ अनि त्यही के npm run सर्भरले लेख्दा बित्तिकै उसले आफैले चाहिँ क्रोम मतलब एआईले आफैले चाहिँ बनाएर गेट स्टार्टेड लोगो सहित आफै राखिदिन्छ कि हजुरले पहिला नै क्रिएट गरेको भएर हो?
त्यो होइन होइन, अब त्यसको बारेमा आउँछु। त्यही त फ्रेमवर्क भनेको यही हो क्या। फास्ट भयो कि भएन हेर्नु त,
उम्,
फास्ट होइन सुपर फास्ट भयो कि भएन नि। फ्रेमवर्कको कामै यही हो क्या।
हजुर।
अब हेर्नु है त, त्यो नक्सले बनाइदिएको चाहिँ कम्पोनेन्ट्स भन्ने कुराहरू आउँछ क्या अहिले पछि, तर तपाईँले यति बुझ्नुभयो। अब हेर्नु है त, म यो एपलाई म यसरी काटिदिन्छु, ठिक छ।
हजुर।
अब हेर्नु, तपाईँलाई जे होस् यति चाहिँ म ग्यारेन्टी दिन्छु है सबैजना, तपाईँलाई दुई दिनमा चाहिँ आफैले फिल गर्नु पऱ्यो क्या, ल अब चाहिँ मैले प्रोफेसनली काम गर्न सक्छु है भन्ने फिल चाहिँ आउनु पऱ्यो क्या है, 2 दिनभित्र, बुझ्नुभयो नि। ल हेर्नु, अब भनेपछि हाम्रो जति पनि पेजको एक्सटेन्सन के हुँदो रहेछ त, डट भ्यू हुनुपर्ने रहेछ, ठिक छ। अब म यसलाई सबैलाई काटिदिन्छु, अनि सेभ गर्ने साथ मेरो यहाँ इरर आइसक्यो। भनेपछि मलाई यहाँनिर अब मैले यहाँ आउटपुट हेरेँ भने मेरो यहाँ इरर आइसक्यो, ठिक छ। अब भ्यूको फर्मेट कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा टेम्प्लेट्स भन्ने हुन्छ यो, ठिक छ, एउटा टेम्प्लेट्स भन्ने हुन्छ यो, बुझ्नुभयो। यो टेम्प्लेट्समा हाम्रो जहिले पनि एउटा मेन प्यारेन्ट्स डिप हुनै पर्यो यो, जस्तै यो चिज हुनै पर्यो, बुझ्नुभयो नि। अब यहाँनिर चाहिँ हामी जति पनि HTML को कोड छ त्यो चाहिँ यहाँभित्र लेख्छौँ, बुझ्नुभयो है। अब अर्को के छ भन्दाखेरि स्क्रिप्ट, जति पनि स्क्रिप्ट्सहरू छ हामी स्क्रिप्ट्सहरू चाहिँ कहाँ लेख्छौँ भन्दाखेरि यो ट्यागभित्र लेख्छौँ। अब स्क्रिप्ट लेख्नु छ भने जावास्क्रिप्टको कोड लेख्नु छ भने यहाँ लेख्छौँ, CSS को कोड लेख्नु छ भने स्टाइल भनेर लेख्छौँ, यहाँनिर लेख्छौँ। अब यो दुईटा भनेको अप्सनल हो, तपाईँ लेख्नुहोस् या नलेख्नुहोस्, लेखे पनि भयो, खाली छोड्दै पनि भयो, नलेख्दा पनि भयो, चाहिँदैन भने नलेख्दा पनि भयो, तर HTML को कोड सबै यहाँनिर चाहियो, ठिक छ। अब मलाई के चाहियो भन्दाखेरि सिम्पली मलाई के चाहियो भन्दाखेरि मलाई एउटा बक्स चाहियो है, यो बक्समा हामीलाई एउटा फोटो चाहियो, अनि यो फोटोभित्र चाहिँ मलाई के चाहियो भन्दाखेरि एउटा हेडिङ चाहियो, अनि त्यो हेडिङको तल मलाई एउटा प्याराग्राफ चाहियो है। यसलाई प्याराग्राफ यसरी राखौँ, यो के भयो, ल यो बाङ्गो भयो है, मिलाएर बुझ्नु। ल म यहाँ फेरि लेखिदिन्छु, प्याराग्राफ चाहियो, अनि प्याराग्राफको तल मलाई एउटा बटन चाहियो, ठिक छ। अब पुरानो स्टुडेन्टलाई त थाहै होला जो HTML देखि आउनुभयो यहाँनिर हाम्रोदेखि होइन। नयाँलाई के गर्ने भन्दाखेरि यसको कोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कोड चाहिँ तपाईँहरूले स्ट्रक्चर बनाउनु सक्नु पऱ्यो है। हेर्नु, जहिले पनि यो कोठा भनेको त्यो डिप हो, यहाँ जानु, यो कोठा भनेको के एउटा डिप हो, यसलाई एउटा डिप मान्नु। यो डिपभित्र कतिवटा बक्स छ, यो डिप भनेको यो कोठाको कुरा गर्दैछु मैले, त्यो डिपभित्र कतिवटा बक्स छ, यसलाई आँखाले यस्तो देख्यो भने तपाईँहरूले यसलाई यसरी छुट्याउनु पर्यो, यो एउटा बक्समा छ, यो इमेज हो, यो एउटा बक्समा छ, यसरी छुट्याउनु पर्यो एकैछिन है, ठिक छ। अब भनेपछि यो डिपभित्र कतिवटा डिप रहेछ, दुईवटा डिप रहेछ, एउटा डिप अर्को डिप। अनि यो पहिलो डिपभित्र के छ, यो भनेको इमेज भनेपछि म यहाँनिर IMG लेख्छु। अनि यो डिपभित्र के छ, सुरुमा के छ, H1 छ, सेकेन्डमा के छ, एउटा प्याराग्राफ छ, त्यो पछि के छ, एउटा बटन भनेको मेरो एउटा ए ट्याग छ। अब मेरो HTML को कोड निस्क्यो, बुझ्नुभयो। अब यो HTML को कोड मलाई यहाँनिर लेख्नु पर्यो भने म के गर्छु, अब यो डिप त जहिले प्यारेन्ट्स हो, यसलाई नगर्ने अहिले म, त्यो पछि म एउटा डिप जहिले पनि एउटा सेक्सन्स क्रिएट गर्ने है, एउटा सेक्सन्स, अब त्यो सेक्सन्सभित्र काम गर्ने। एउटा डिप छ है, हेर्नु त, एउटा डिप छ, त्यो डिपभित्र दुईवटा डिप छ, यहाँनिर त्यो डिपभित्र दुईवटा डिप छ, इन्टु 2 गरिदिने। पहिलो डिपमा के छ, एउटा इमेज छ, सेकेन्ड डिपमा के छ, सुरुमा H1 छ, welcome to coding होइन। सेकेन्डमा के छ, यसको तल एउटा प्याराग्राफ छ, लोरेम मलाई 20 वर्डको के चाहियो, अनि त्यसको तल एउटा के छ, बटन ए ट्याग छ होइन, म रिड मोर राखिदिन्छु। अनि चाहिँ मेरो HTML को स्ट्रक्चर बन्यो। अब मलाई यहाँनिर इमेज चाहियो, इमेजको लागि तपाईँहरूलाई के छ भन्दाखेरि लोरेम पिक्सम भन्ने छ। लोरेम इप्सम भनेको फोटोको ए टेक्स्टको लागि, पिक्सम भनेको फोटोको लागि। म यो फोटोलाई लिन्छु, कपी गर्छु होइन, त्यसलाई यहाँ राखिदिन्छु।
मलाई फोटो कति बाई कति चाहियो, 200 बाई 200 चाहियो, म यो गरिदिन्छु। यो एट्रिब्युट्सलाई कहिले खाली नदिने, योलाई म इमेज भनेर नाम दिन्छु। सेभ गरौँ। अब आउटपुट मैले हेरेँ भने म यस्तो देख्छु होला, होइन त, बुझ्नुभयो नि? तर अहिले हामीले डिजाइनतिर गएको छैनौँ, ठिक छ। मेरो एउटा स्ट्रक्चर, एउटा सेक्सन्स क्रिएट भयो है, यसरी हामीले बनाउन सकियो। क्लियर भयो? यति क्लियर भयो सबैलाई? तर मेरो वेबसाइटमा त एउटा मात्रै पेज त छैन, हैन? मेरो वेबसाइटमा के छ भन्दाखेरि हेर्नु है त, आज हामी लेआउटसम्म गरौँ है त। जस्तै हाम्रो पेजमा के छ भन्दाखेरि मलाई त के के चाहियो भन्दाखेरि मेरो क्लाइन्ट्सलाई मलाई एउटा होम पेज चाहियो, मलाई एउटा एबाउट पेज चाहियो, एउटा के छ अर्को सर्भिस पेज, अर्को भनेको कन्ट्याक्ट पेज, ठिक छ। अब हिजोसम्म त हामीले खालि एउटा पेजमा मात्रै काम गरिरहेको थियौँ, आज मलाई चारवटा पेज चाहियो, ठिक छ है। हेर्नु, home page, about page, service page अनि कन्ट्याक्ट पेज भन्नु खोजेको। अब सबै पेज तपाईँको कस्तो हुन्छ? सबै पेज यो भयो, एउटा पेज, दुईवटा पेज, तिनवटा पेज, चारवटा पेज है। सबै पेजमा राम्ररी यसरी हेर्नुभयो भने सबै पेजमा यो मेन्यु हेडर सबै पेजमा सेम हुन्छ, यति पार्ट सबै पेजमा सेम हुन्छ। अनि जसको फुटर भन्छ यसलाई, सबै पेजमा यो फुटर सेम हुन्छ, ठिक छ। नर्मली हामी के गर्छौँ भन्दाखेरि है, यसलाई तिनवटा ट्याग छ, एउटा हेडर ट्याग, एउटा बिचको भनेको मेन, अर्को भनेको मैले क्लोज गरेको छुइनँ फुटर, र यसलाई सिमेन्टिक ट्याग भनिन्छ। जो नयाँ हुनुहुन्छ उहाँलाई है त, यसलाई के भनिन्छ? सिमेन्टिक ट्याग भनिन्छ। सिमेन्टिक यो हेडर, फुटर र मेन नलेख्दा पनि हुन्थ्यो। मैले भन्नु खोजेको के हो भन्दाखेरि जहिले पनि वेबसाइट क्रिएट गर्दाखेरि हेर्नु है त, टेम्प्लेट्स लेख्ने यसरी नक्समा टेम्प्लेट्स लेख्ने, अनि एउटा डिप चाहिँ आँखा चिम्म गरेर लेख्ने, यो चाहिँ हुनैपर्छ। अब जे लेखिन्छ अब यो भित्र बनाउनु पर्यो तपाईँको डिजाइन। भनेपछि म एउटा सिमेन्टिक ट्याग, मलाई एउटा हेडर चाहियो है। हेडर भनेको हाम्रो के हो? यो पार्ट छ, यो माथिको। त्यो पछि मलाई एउटा मेन सेक्सन चाहियो, अनि त्यो पछि मलाई एउटा फुटर चाहियो। यसलाई भन्छ सिमेन्टिक ट्याग। के यो नलेखी हामीले एचटिएमएलको कोड लेख्न सकिँदैन त? सकिन्छ, तर हाम्रो जुन वेबसाइट हुन्छ त्यो एसइओ फ्रेन्डली हुँदैन, सर्च इन्जिनले काम गर्दैन हैन, गुगलले हाम्रो वेबसाइटलाई बुझ्दैन। भनेपछि यो चिज चाहिँ ए गुगलले के भन्छ, ए कोड आइडीको त यो हेडर सेक्सन रहेछ है, कोड आइडीको चाहिँ यो फुटर सेक्सन रहेछ, कोड आइडीको यो मेन सेक्सन रहेछ भनेर उसले बुझ्छ। भनेपछि जब गुगलले बुझ्छ तब हाम्रो उसलाई रिकमेन्ड गर्दै जाने, ठिक छ नि है। यस्तो कुराहरू बुझ्नु पऱ्यो, यस्तोलाई भन्छ सिमेन्टिक ट्याग। अनि अर्को मेनभित्र अर्को हरेक सेक्सन्स हुन्छ।
हेलो। Hello sir.
हजुर
सर, जस्तो यो सिमेन्टी ट्याग र मेटा ट्यागमा डिफ्रेन्ट के छ सर?
होइन, सिमेन्टिक र मेटा ट्याग भन्दाको मेटा ट्याग भनेको चाहिँ तपाईँ यही पहिलोपल्ट है यो क्लासमा, अनि मेटा ट्याग भनेको चाहिँ यस्तो हुन्छ होइन यो।
हजुर।
अब यहाँनिर हाम्रो हेर्नु है त, जस्तै नर्मली हामीले के गर्थ्यौँ भन्दाखेरि, नर्मली हामीले के त्यो कुरामा म आउँछु है त कसरी देखाउने भन्ने, तर नर्मली हामी के देख्छौँ भन्दाखेरि जस्तै यो मेटा ट्याग भयो नि, म यसलाई हेर्नु है त, जस्तै मैले अहिलेको लागि मैले जस्तै कोड आइटीको वेबसाइट त मैले बनाएँ, ठिक छ, कोड आइटीको वेबसाइट त बनाएँ या कुनै एउटा वेबसाइट बनाएँ। अब मान्छेलाई त कोड आइटीको वेबसाइट त थाहा छैन नि त होइन, कोड IT भनेको त कसले चिन्नु, अब सानो कम्पनी हो, कसले चिन्छ र, हो कि होइन? होइन, हामीले केही वेबसाइट बनाएपछि कसले चिन्दैन। अब यो कोड आइटीको वेबसाइट चिनाउनुको लागि त मान्छेले त यो त गुगलमा या कुनै सर्च इन्जिनमा त भेटाउनु पर्यो कोड IT. अब मान्छेले त सिधै नाम थाहा भएको भए पो codeit.com.np भनेर उसले खोल्थ्यो, थाहा हुनेले त यो सिधै खोलेर खोलिहाल्थ्यो। तर कोड IT नै जिन्दगीमा कहिल्यै नसुनेको मान्छेले चाहिँ कोड आइटीको वेबसाइट चाहिँ कसरी खोल्छ त? यसलाई भन्छ सर्च इन्जिन अप्टिमाइज है। जस्तै अब मैले गुगलमा गएर नर्मली मान्छेले सर्च गर्ने क्वेरी भनेको के हो त, where can I learn coding in Dharan भनेर मैले यसलाई सर्च गरेँ भने यसले सुरुमा कसलाई देखायो त? कोड आइटीलाई देखायो। अब यो कसरी सुरुमा आयो त होइन? अनि मात्रै अरू अरू वेबसाइट्सहरू आयो होइन त, जहाँ पनि कोड IT मात्रै छ हो। भनेपछि कोड आइटीलाई किन अगाडि देखायो त? अब मान्छेले त where can I learn Dharan, ल अब गुगलले के भन्यो, ल तपाईँको लागि कोड IT ठिक छ, कोड IT हेर्नुहोस् न त भनेर उसले मलाई सजेसन गर्यो। जस्तै मैले where to learn coding in Dharan भनेर मैले यहाँ सर्च गरेँ, यसले के गर्छ, सुरुमा हामीलाई देखाइदियो code ID चाहिँ सफ्टवेयर डेभलपमेन्ट ट्रेनिङ सेन्टर यति यति सबै कोड आइडी नै कोड आइडी मात्रै देखायो भनेपछि के चाहिँ रहेछ कोड आइडी भनेर उसले खोल्छ। उसले खोलिसकेपछि उसले यहाँनिर कोर्स देख्छ। भनेपछि अब यो कुरा चाहिँ के हो भन्दाखेरि मैले यहाँनिर के किवर्ड हालेँ है, त्यो किवर्डमा चाहिँ उसले के गर्छ भन्दाखेरि अब मेटा ट्याग भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि अब यहाँनिर कस्तो हुन्छ भने यहाँनिर चाहिँ हुँदैन है, मेटा ट्यागको बेग्लै हुन्छ यो उसमा नक्समा। तर मेटा अब जस्तै मेटाको नेम भनेको के हो त, अनि अर्को भनेको मेटाको डिस्क्रिप्सन्स, मेटाको कन्टेन्ट के हुन्छ, यो दुईवटा हुन्छ, ठिक छ। अब मेटाको नेम भनेको म किवर्ड हाल्छु। अब किवर्डमा म के राख्छु भन्दाखेरि कसैले सी प्रोग्रामिङ हैन, जावा कमा दिँदै अनि के छ C++, Python, Django, Laravel हैन, अर्को भनेको ल के के छ ल बोजन, अर्को एउटा युआई युएक्स, यस्तो खालको वर्ड हान्यो भने चाहिँ गुगललाई तिमी चाहिँ मेरो वेबसाइटलाई चाहिँ देखाऊ है, रिकमेन्डेड गर है भनेर भनेको हो क्या मेटा ट्याग भनेको। अनि अर्को मेटा नेम डिस्क्रिप्सन्स, अनि जुन कन्टेन्टमा अघि मैले के टाइप गरेँ, कसैले where can I learn coding in Dharan भनेर खोज्यो भने हाम्रो वेबसाइटलाई देखाऊ है भनेर गुगललाई भनेको। कसैले होइन इन नेपाल भनेर खोज्यो भने हाम्रो साइटलाई देखाऊ होइन, इन कोशी भनेर देखायो भने हाम्रो साइटलाई देखाऊ, इन काठमाडौँ भन्यो भने हाम्रो साइटलाई देखाऊ। अब यो भनेको चाहिँ एसियो, यो भनेको हाम्रो काम होइन क्या है, यो हामीलाई थाहा हुँदैन के लेख्ने भनेर, तर एटलिस्ट यो राख्ने ठाउँ चाहिँ हाम्रो काम हो, बनाइदिनु पर्यो। यो भनेको चाहिँ डिजिटल मार्केटिङले लेख्ने काम हो, त्यो उनीहरूको काम हो, तर हामीले चाहिँ यो यसको नलेज चाहिँ हुनु पर्यो, यो राख्ने ठाउँ चाहिँ हामीले बनाइदिनु पर्यो, बुझ्नुभयो। अब अर्को सेक्सन्स भनेको चाहिँ के हो, सेक्सन्स सोध्नु भएको थियो है, मेटाको बुझ्नुभयो
बुझेँ सर।
है। अब सेक्सन्स भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली भाषामा के बुझ्नु भन्दाखेरि खै कहाँ गयो सेक्सन्स भनेको चाहिँ कसरी बुझ्नु भन्दाखेरि जस्तै तपाईँको एउटा रुम छ, हामीसँग एउटा ठुलो कोठा छ, ठिक छ। हामीले यहाँनिर कम्प्युटर इन्स्टिट्युट खोल्नु पऱ्यो, या तपाईँलाई यो ठुलो कोठा छ, यहाँ एकदम ठुलो कोठा छ। अब यसलाई मैले यहाँनिर वाल लगाइदिएँ भने मेरो कतिवटा कोठा निस्क्यो, दुईवटा कोठा भयो। यहाँ फेरि मैले वाल लगाइदिएँ भने कतिवटा कोठा निस्क्यो, तिनवटा कोठा निस्क्यो। मेरो एक्चुअलमा कतिवटा कोठा थियो, एउटा थियो। भनेपछि मैले त्यसलाई कतिवटा डिभाइडमा गरेँ, एउटा sections, sections 1, sections 2, sections 3 भनेको तिनवटा सेक्सन्समा चाहिँ मैले उसलाई डिभाइड गरेँ। यहाँ म किचन बनाउन सक्छु होइन, यहाँ म डाइनिङ रुम बनाउन सक्छु, यहाँ मेरो बेडरुम बनाउन सक्छु। सकिन्छ कि सकिँदैन? भन्नु खोजेको वेबसाइट्समा पनि जुन यो व्हाइट बडी छ, जुन हाम्रो बडी है, बडी भनेको यो सेतो एरिया, त्यो एउटा सेक्सन, एउटा पुरै एउटा कोठा हो। त्यो कोठालाई हामीले डिभाइड सेक्सन्समा डिभाइड गर्ने। अनि पहिलो कोठामा म यहाँ हिरो सेक्सन्स राख्न सक्छु, यसमा म मेसेज फ्रम प्रिन्सिपल राख्न सक्छु, यसमा होइन स्टुडेन्टले भनेको भनाइ राख्न सक्छु। फेरि अर्को चाहिँ पुगेन भने अर्को सेक्सन्स क्रिएट गरेर यसमा के राख्ने त, एबाउट अस या के राख्न सक्यो। बुझ्नुभयो सेक्सन्सको मतलब
बुझेँ सर।
है? सबैले बुझ्नुभयो नि है? यो कन्सेप्टहरू चाहिँ हुनु पऱ्यो है त। ल अब हेर्नु है त, मैले के गर्दैछु भन्दाखेरि अब नक्सदेखि कति फास्ट एउटा वेबसाइट बन्छ भन्ने कुरा हेर्नु। जस्तै अनि यो सिमेन्टिक ट्यागको कन्सेप्ट बुझ्नुभयो नि है। है अब सिमेन्टिक ट्यागमा चाहिँ यो मेटाहरू चाहिँ यहाँ लेख्ने होइन है, मैले यो एक्जाम्पल मात्रै देखाएको, त्यस्तो केही हुँदैन हेर्नु। अब सेक्सन्सभित्र हामीले के गर्न सकिन्छ, मेनभित्र एउटा एसाइड भन्ने पनि हुन्छ, एउटा एसाइड भन्ने ट्याग हुन्छ, इन्टरभ्यूमा सोध्न सक्छ एसाइड ट्यागको काम के हो त, सिमेन्टिक ट्याग भनेको के हो, नन सिमेन्टिक ट्याग भनेको चाहिँ H1 H2 जुन प्याराग्राफहरू छ नि त्यो नन सिमेन्टिक हो। सिमेन्टिक ट्याग भनेको चाहिँ एसिओलाई फोकस गरेर बनाएको एउटा ट्याग हो, बुझ्नुभयो? जस्तै हेडर, मेन होइन, यो मेन, यो एसाइड है। अब एसाइड भन्ने ट्याग तपाईँहरूले सुन्नुभएको थियो पहिला, नयाँ नयाँहरूले सुन्नुभएको थियो पहिला
छैन।
है? एसाइड भनेको चाहिँ के हो भन्दाखेरि जति पनि हामीले जस्तै वेबसाइट बनाउँछौँ अनि एड्सहरू राख्छौँ नि, थर्ड पार्टी एड्सहरू, गुगलको एडसेन्सहरूको एड्सहरू राख्छौँ नि, त्यो सबै एसाइडमा राख्ने हो, यो ट्यागभित्र राख्ने हो। अब एसाइड भनेको चाहिँ के हो भन्दाखेरि एसिओलाई हामीले गुगललाई भनेको, यो एसाइड भनेको चाहिँ मेरो वेबसाइटको पार्ट होइन, यसलाई चाहिँ तिमीले मेरो एज अ एसिओ नहेर यो चाहिँ मेरो थर्ड पार्टी एड्सहरू चाहिँ यहाँ आउँछ, यसलाई अहिले छोडिदियो हैन, मेरो अरू अरू पार्टहरूलाई चाहिँ हेर, यसलाई चाहिँ एज अ एसइओ तिमी नमान भनेर हामीले सर्च इन्जिनलाई भनेको। चाहिँ यो साइटमा स्पेसली हाम्रो एड्सहरू बस्ने काम गर्छ है। अब सेक्सन्सभित्र मलाई एउटा आर्टिकल लेख्नु छ, एउटा न्युज लेख्नु छ। नर्मली न्युज लेख्नुको लागि त मलाई हेडिङमा म एउटा न्युजको हेडिङ लेख्छु, एउटा प्याराग्राफ लेख्छु हैन, अनि यहाँनिर एउटा इमेज हालिदिन सक्छु, ठिक छ। अनि एउटा बटनमा रिड मोर हालिदिन सक्छु। के मेरो यो न्युज हो त? हो हैन, किनभने यहाँनिर हैन न्युजको हेडिङ छ, न्युजको प्याराग्राफ छ, न्युजको इमेज छ, न्युजको यो छ। के एक्चुअलमा यो न्युज हो त? मान्छेले हेर्दा हो, तर गुगलले हेर्दा होइन। किन भन्दाखेरि जब मैले यसलाई आर्टिकल भन्ने ट्याबभित्र राख्छु नि, तब चाहिँ यो आर्टिकल बनेको। अब चाहिँ ए यो त यो वेबसाइट्सको चाहिँ एउटा आर्टिकल रहेछ है, यसलाई चाहिँ एसइओले राम्ररी याद गर्नु है यसलाई भनेर चाहिँ हामीले गुगललाई भनेको क्या यो है। ल अब यतातिर नजाउँ, यस्तो कुराहरू चाहिँ बेसिक कुरा चाहिँ आउनु पऱ्यो है त। ल अब के हेरौँ भन्दाखेरि हेर्नु है त, मलाई यहाँनिर 5वटा पेज बनाउनु छ है, मलाई 5वटा पेज बनाउनु थियो। कहाँ गयो हाम्रो पेज? के भयो, डिलिट भयो त्यो पेज? ल ठिकै छ। मलाई 5वटा पेज बनाउनु छ, या एउटा होम पेज, एउटा एबाउट पेज, एउटा सर्भिस होइन, एउटा ल कन्ट्याक्ट। मलाई यो 4वटा पेज बनाउनु छ, यो home page, about page, service page, contact page. हरेक पेजको मलाई के हुन्छ, एउटा हेडर हुन्छ, एउटा फुटर हुन्छ। यति त बुझ्नुभयो। अब हेर्नु है त, जस्तै मैले यो एप डट भ्यू त यहाँनिर छ। अब हाम्रो यो कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभयो। टेम्प्लेट्स है, टेम्प्लेट्समा एउटा डिप हुन्छ। डिपमा मैले के लेखेँ भन्दाखेरि मैले H1 मा मैले होम पेज भनेर लेखेँ अहिलेको लागि। मैले यहाँनिर गएर आउटपुट हेरेँ भने म के देख्छु, यहाँनिर एउटा होम पेज देख्छु। कता गयो, ल यहाँ होम पेज देखेँ है त, म यसलाई डिलिट गरिदिन्छु अहिले। मैले एउटा होम पेज देखेँ। अब मलाई एबाउट पेज बनाउनु पऱ्यो भने चाहिँ कहाँनिर गएर बनाउने हेर्नु है त। अब प्रब्लम आउँछ। तपाईँलाई सिङ्गल पेज मात्रै बनाउनु छ भने यो ठिकै छ, तपाईँ होइन जस्तै होइन मलाई सिङ्गल पेज होइन, मेरो वेबसाइटमा त मल्टिपल पेज छ होइन, मेरो त एउटाभन्दा धेरै पेजेसहरू छ। त्यो पेज बनाउनु छ भने तपाईँले यस्तो गर्नु सक्नुहुन्न। एउटाभन्दा धेरै पेजेस बनाउनु छ भने के गर्ने, फोल्डर बनाउने, पेजेस भनेर एउटा एक्ज्याक्टली यही नाम हुनु पऱ्यो है त। मलाई पेजेस चाहियो, पेजेस लेख्ने। अनि जहिले पनि अस्ति हामीले पनि पढेको थियौँ, होम पेजको नाम जहिले के हुनु पर्यो, के हुनु पर्यो त होम पेजको नाम के हुनु पर्यो, कसैलाई थाहा छ?
इन्डेक्स।
हो, इन्डेक्स हुनु पर्यो। इन्डेक्स डट के हो?
HTML।
होइन, हामीले कहाँ HTML पढ्दैछौँ, हामीले नक्स पढ्दैछौँ। नक्स भनेको भ्यू जेएसको फ्रेमवर्क हो। अब इन्डेक्स डट भ्यू लेख्नु पर्यो, बुझ्नुभयो? अब तपाईँले यो पेजेस यहाँ बनाइसकेपछि यो एपलाई चाहिँ यहाँ लेख्नु पाउनु भएन, यसलाई डिलिट गरिदिनु पर्यो अब है, यसलाई यहाँदेखि डिलिट गरिदिने। हामीले के भन्दैछौँ नक्सलाई, मेरो जति पनि वेबसाइटको पेजेसहरू छ म यहाँ बनाउँदैछु। भनेपछि एउटा पेज बन्यो तपाईँको, हामीले कुन पेज बनायौँ, होम पेज बनायौँ। अब मलाई अर्को पेज कुन चाहियो, अबाउट पेज चाहियो। अबाउट पेजको लागि यहाँ जाने, फेरि अर्को पेज क्रिएट गर्ने हो नि त। यो पेजमा क्लिक गर्ने, राइट क्लिक गरिदिने, न्यू फाइल क्रिएट गरिदिने। अब यसको नाम चाहिँ एबाउट डट भ्यू दिने। दुईवटा पेज बन्यो। अर्को पेज के थियो, सर्भिस डट भ्यू थियो। र अर्को पेज के थियो, स्पेस नदिनु है, कन्ट्याक्ट डट भ्यू। बुझ्नुभयो? यति सबैले बुझ्नुभयो? चारवटा पेज बन्यो हाम्रो यो इमेजमा भएको चारवटा पेज बन्यौँ। ल हेर्नु, अब हरेक पेजमा हामीलाई HTML को कोड लेख्नु के गर्नु पर्यो, म होमदेखि सुरु गर्छु, एउटा टेम्प्लेट्स भनेर लेख्ने, त्यहाँभित्र एउटा डिप हुनु पर्यो, ठिक छ। म यसलाई कपी गर्छु, हेर्नु है त। म यसलाई कपी गरेँ, मेरो एबाउटमा पनि त्यसलाई पेस्ट हानिदिएँ, कन्ट्याक्टमा पनि पेस्ट हाने, सर्भिसमा पनि मैले पेज हालेँ। बुझ्नुभयो है? बुझ्नुभयो सबैले बुझ्नुभयो? अब म इन्डेक्समा गएर अहिलेको लागि के मेरो यो पेज बन्यो कि बनेन भनेर म कन्फर्म गर्नुको लागि म यहाँनिर गएर H1 मा गएर म होम पेज भनेर लेख्छु, ठिक छ। यहाँनिर गएर म फेरि H1 मा अबाउट पेज भनेर लेख्छु। यहाँनिर गएर H1 भित्र है, फेरि बाहिर होइन, यो याद गर्नु, कन्ट्याक्ट पेज। अनि लास्टमा सर्भिसमा गएर म यहाँ छ सर्भिस पेज भनेर लेख्छु, ठिक छ। अब आउटपुट गएर मैले यहाँनिर हेरेर यहाँनिर त इरर आयो, अब मैले रिफ्रेस गरेँ भने के आयो हेर्नु त, यस्तो आयो, तर यहाँ अझै इरर आइरहेको छ। अब यो इरर गयो, ठिक छ, त्यो एकछिन लोड नभएर है, बाहिर जानुभयो भने भयो। मेरो होम पेज बन्यो, हेर्नु है त, होम पेज बन्यो है। अब यसको म्याजिक हेर्नु है त, नक्स्ट जेएस किन गर्ने भन्दाखेरि रियाक्ट यहाँ गर्ने कोही छ? एकजना को हुनुहुन्छ भनेको जस्तो लाग्यो,
हजुर हजुर सर।
रियाक्ट गर्नुभएको छ है। रियाक्टमा नर्मली तपाईँले के गर्नुहुन्छ भने त यो बनाएर हामी के गर्थ्यौँ, त्यसलाई इम्पोर्ट गरेर रेजिस्टर गर्थ्यौँ, हो कि होइन?
हजुर, इम्पोर्ट फङ्सन।
अब हेर्नु है त, यति कति सिम्पल छ है त। अब त्यही चिज हेर्नु त, रियाक्टमा त्यही चिज यत्रो लफडा गर्ने ठाउँमा यहाँनिर सबै सकिसक्यो क्या मेरो। अब हेर्नु, मलाई एबाउट पेजमा जानु छ भने मेरो एबाउट पेजको नाम के छ हेर्नु त, एबाउट पेजको नाम के छ?
About dot view.
about.
About dot.
मैले यहाँनिर गएर स्ल्यास एबाउट लेखेँ भने मेरो एबाउट पेज बनिसक्यो क्या यहाँनिर, ठिक छ। म यस्तो भयो भने मेरो इरर आयो भने म एकपल्ट यसलाई फेरि स्टप गर्छु अनि एकपल्ट फेरि रन गराइदिनु है। त्यस्तो भयो भने त्यो कहिलेकाहीँ त्यो बग हुनसक्छ, यसलाई मैले फेरि रन गराइदिएँ, एकछिन यसले हेर्छ। अब हेर्नु है त,
यसमा राउटिङहरू केही युज गर्नु पर्दैन सर, डाइरेक्ट पेज बनायो भने भयो।
के गर्नु, डाइरेक्ट फाइल राउटिङ्स हुन्छ क्या यहाँ।
ओके।
अब हेर्नु है त यहाँ के हुन्छ, एबाउट पेज खुल्यो भनेपछि कति फास्ट छ रियाक्ट भन्दा। अब यहाँनिर गएँ, मलाई कन्ट्याक्ट पेज खोल्नु पऱ्यो भने कन्ट्याक्ट पेजको नाम के छ? कन्ट्याक्ट छ। अब मैले यसलाई स्ल्यास कन्ट्याक्ट लेखेँ भने मेरो यो कन्ट्याक्ट पेज बनिसक्यो है। मलाई यहाँनिर सर्भिस पेज खोल्नु पऱ्यो भने सर्भिस पेजको नाम के छ? सर्भिस छ। मैले इन्टर थिचेँ, मेरो सर्भिस पेज खोलिसक्यो। होम पेज भनेको त यही हो, माथिको रुट भनेको होम पेज। अब यति थिचेँ भने मेरो होम पेज खुल्यो, अनि चाहिँ मेरो चारवटा पेज बनिसक्यो, बुझ्नुभयो नि? ल चारवटा पेज त तैँले बनाइस्। अब मलाई एउटा के छ प्रोफाइल पेज बनाएर देखाऊ भन्यो भने के छ त? ए प्रोफाइल पेज, ल प्रोफाइल डट भ्यू लेखिदिने, टेम्प्लेट्स लेखिदिने, डिप लेखिदिने, H1मा प्रोफाइल पेज लेखिदिने। अब मेरो प्रोफाइल पेजको राउट्स के बन्यो त? यहाँ स्ल्यास गरेर प्रोफाइल लेख्यो भने मेरो प्रोफाइल पेज बनिसक्यो। अब बुझ्नुभयो कति फास्ट छ रियाक्ट भन्दा है। ल अब यसरी त कसरी गर्नु? यहाँनिर त मलाई के भयो, मलाई यहाँनिर पनि यसरी त कसले गर्छ, मलाई मेन्यु चाहियो अरे, सबैको त मेन्यु चाहियो नि त, हो कि होइन? मलाई मेन्यु चाहियो, यहाँ पनि मेन्यु चाहियो, यहाँ पनि मेन्यु चाहियो। अहिले म नर्मली के गर्न सक्छु भन्दाखेरि यहाँनिर गएर मैले नक्समा हेर्नु है त, नर्मली हामी लिङ्कको लागि के गर्थ्यौँ भन्दाखेरि म यहाँनिर ए थिच्छु, हेर्नु है त राम्ररी, यसलाई मैले होम लेखेँ, फेरि अर्को ए थिचेँ है, यसलाई म न्याप बारमा राख्छु है त, एउटा न्याप बार बनाएँ, न्याप बारभित्र यो राखेँ। होम कतिवटा पेज छ हाम्रो? 5 है। होम, एबाउट, अनि के थियो सर्भिस, अनि कन्ट्याक्ट, अनि एउटा प्रोफाइल थियो है त। हेर्नु यति भयो। अब होम पेज भनेको जहिले पनि रुट्स भनेको जहिले पनि यो हो, एबाउट भनेको हेर्नु त रुट्स भनेको जहिले पनि मैले होममा जाँदाखेरि यो हो, हेर्नु त है, लास्टमा एउटा स्ल्यास छ अनि इन्टर थिच पनि होम पेज खुल्यो है। भनेपछि होम भनेको मेरो के हो? यो हो। एबाउटको के थियो त? मलाई एबाउट पेज जानु पऱ्यो भने म के गर्थेँ थिएँ, लास्टमा स्ल्यास गर्थेँ अनि एबाउट थिच्थेँ, इन्टर जाँदा एबाउट पेज खुल्थ्यो। अब त्यही चिज म यहाँनिर स्ल्यास एबाउट लेखेँ। सर्भिस जाँदा के गर्थेँ? स्ल्यास सर्भिस गर्थेँ। कन्ट्याक्टमा जाँदा के गर्थेँ? कन्ट्याक्ट गर्थेँ। प्रोफाइलमा जाँदाखेरि म प्रोफाइल गर्थेँ। अब यो पेज त मलाई जस्तै अब यहाँनिर गएर एबाउट पेजमा त मेन्यु छैन, सबै पेजमा मेन्यु लाउनुको लागि अब म के गर्छु, यसलाई कपी गरिदिन्छु अनि एबाउटमा पनि म यसलाई राख्दै, कन्ट्याक्टमा पनि यसलाई राख्दै, इन्डेक्समा त हाम्रो छँदैछ, प्रोफाइलमा पनि मैले यसलाई राख्दै, अनि सर्भिसमा पनि मैले यसलाई यहाँनिर राख्दै। अहिले डिजाइनतिर नलाग्ने भने त मेरो सबैमा मेन्यु आयो। अब मलाई एबाउट पेजमा थिच्नु पऱ्यो भने सर्भिसमा मैले थिचेँ भने म सर्भिस पेजमा गएँ, contact page, profile page, home page, हेर्नु त मेरो 5वटा पेज बनिसक्यो। अब यहाँसम्म बुझ्नुभयो सबैले? कसले बुझ्नु?
सर।
हजुर हजुर,
सर, यो HTML CSS मा के हामीले गरिन्छ नि यो के छुट्टा छुट्टै, यहाँ लिङ्क त छुट्टै छुट्टै भयो, त्यहाँ त
अँ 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 तपाईँ
एउटै पेजमा राखेर अब
फेरि फेरि भन्नु त एकपल्ट, तपाईँको साउन्डै
पेज होम पेजको एउटै पेजमा गरेर लिङ्क दिन मिल्छ नि त, किन छुट्टा छुट्टै ट्याब खोल्न पर्यो त, एउटै पेजमा आउँछ त।
कुरा बुझिनँ मैले।
हामीले के HTML CSS गर्दा त्यो अ हर्स राखेर के लिङ्क राख्दा चाहिँ हामीले सिधै एउटै पेजमा राखिदिन्छौँ नि त। जस्तै अबाउटको नै अबाउटको लिङ्क चाहियो भने त्यहीँ तल, अनि त्यही तल फेरि होम पेजको भनेर के राख्न मिल्छ त।
अनि यो बेग्लै बेग्लै पेज हो, त्यसको बारेमा आउँछु,
अनि यसमा त छुट्टा छुट्टै ट्याबमा किन क्लिक गर्न पर्यो? सबैलाई एकै ट्याबमा राखिदिएर आफूलाई चाहिए अनुसार क्लिक गर्न मिल्दैन?
मिल्छ मिल्छ, त्यसको बारेमा आउँछु म। तर अहिले मेन कन्सेप्ट्सहरू बुझ्नु न है। अहिले मैले त्यतातिर गएको होइन, अहिले खालि मैले मेन्यु मात्रै राखेको, जस कसरी एउटा राउट
सुन्नु न, यो भर्खर भर्खरै गरेको कुरा चाहिँ फेरि एकचोटि रिपिट गरिदिनु मिल्छ भने गरिदिनु न है, थोरै कन्फ्युज भयो।
जस्तै तपाईँहरूले यो हेर्नु है त, मलाई पेजेसहरू बनाउनु छ है। जस्तै मैले 5वटा पेजेस बनाएँ, यहाँनिर यतिसम्म बुझ्नुभयो? बुझ्नुभयो कि भएन यति? जस्तै मैले एउटा डङ्की भन्ने पेजेस बनाउनु पर्यो, म यहाँनिर गएँ, म एउटा डङ्की डट भ्यू भनेर बनाएँ, ठिक छ। अब यो पेजेसमा जहिले पनि कहाँदेखि सुरु गर्ने, एउटा टेम्प्लेट्स बनाउने, एउटा डिप लेख्ने, अनि H1मा I'm donkey page भनेर लेख्ने, ठिक छ। अब यो डङ्की पेज खोल्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर गएर डङ्की पेजको नाम के छ त, स्ल्यास, अनि त्यो पेजको नाम के छ, डङ्की छ। भनेपछि मैले यसको राउट्स पनि के भन्ने भयो, डङ्की लेख्यो भने अब यहाँनिर I'm donkey page भनेर खुल्यो क्या, अर्को पेज बन्यो, बुझ्नुभयो नि। अब यो डङ्कीलाई पनि जस्तै मलाई मेन्युमा राख्नु पर्यो भने है, म के गर्छु भन्दाखेरि यहाँनिर हेर्नु त, अब प्रब्लम के भयो भन्दाखेरि यहाँनिर मैले गरेँ, यहाँनिर मैले यसलाई कपी गरेँ, स्ल्यास डङ्की लेखेँ। अब यहाँनिर पनि मैले डङ्की पेज भनेर लेखेँ, ठिक छ। अब यहाँ मात्रै लेखिसकेपछि मलाई त यहाँ पनि राख्नु पर्यो, अब यहाँ पनि राख्देँ है, फेरि यहाँ पनि राख्नु पर्यो त्यही कुरा, फेरि त्यसलाई मैले यहाँ पनि राख्देँ, मेन्यु राखेको है त। डङ्की पेजमा पनि हामीलाई यो प्रोफाइल पेजमा पनि मैले त्यसलाई यहाँ राख्देँ, सर्भिस पेजमा पनि मैले त्यसलाई यहाँ राख्देँ। अब यो डङ्की पेज त फेरि त्यो डङ्की पेजमा पनि त पुरै त हुनु पऱ्यो नि त, यो त्यहाँ पनि यो सबै राख्देँ। अब मेरो सबैमा यो मेन्यु आयो, डङ्की पेज थिच्दा डङ्की पेज, यो थिच्दा यो, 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 यति बुझ्नुभयो होइन? जति मैले भन्दैछु त्यति बुझ्नु क्या, त्योभन्दा धेरै दिमाग नचलाउनु क्या अहिले,
हजुर हजुर, बुझेँ सर, धन्यवाद सर।
बुझ्नुभयो होइन? अरूले है त त्यो जस्तै यो किन यस्तो भयो, यो त यस्तो गर्दा पनि हुन्थ्यो भने त्यतातिर दिमाग नचलाउनु क्या। यो अहिले मैले जे कन्सेप्ट भने नि त्यति कन्सेप्ट चाहिँ बुझ्नु, म सबैमा बिस्तारै आउँछु क्या, किनभने तपाईँले यो कोड चाहिँ बुझ्नुपर्ने हुन्छ है त, बुझ्नुभयो?
अनि सर सुन्नु न, हजुरले रुट भन्नुभएको थियो, त्यो रुट चाहिँ
रुट भनेको चाहिँ यस्तो हो, रुट भनेको चाहिँ जस्तै मलाई होम पेज, जस्तै म डङ्की पेजमा छु, यो यसलाई राउट्स भनिन्छ। यो जुन स्ल्यास छ नि, जस्तै यो भनेको वेबसाइट्सको नाम हो, www.codeit.com.np भन्ने भयो। अब त्यो पछि जति पनि यता स्ल्यास पछि देखिन्छ नि त्यसलाई भन्छ राउट्स, राउट्स या रुट्स। राउट्स भनेको के हो भन्दाखेरि एक ठाउँदेखि अर्को ठाउँमा जाने एउटा लोकेसन, बुझ्नुभयो है?
ए बुझेँ सर, धन्यवाद, बुझेँ सर।
ल अब मैले होम पेजमा जानु पऱ्यो भने सिम्पली एउटा स्ल्यास मात्रै दियो भने पनि पुग्यो क्या है, बुझ्नुभयो नि? अन्त हो त्यही चिज चाहिँ मैले यो लेखेँ क्या होम पेजमा जानुको लागि। अरू सबैको त पेजको नाम जे छ त्यो भयो।
हजुर बुझेँ सर।
अब यहाँनिर प्रब्लम के छ त हेर्नु है त, यहाँ प्रब्लम के छ, सानो सानो कुराहरू बुझ्नुपर्ने हुन्छ है तपाईँहरूले। यहाँ प्रब्लम के छ है, अब मेरो क्लाइन्ट्सले यस्तो पनि हुन्छ, यस्तो डङ्की पेज पनि हुन्छ, यसलाई सच्याउनु होइन, डङ्की पेज होइन यो मङ्की पेज हुनु पऱ्यो भने अरे अब, बुझ्नुभयो नि? अब के हुन्छ त, अब मैले के गर्नु पर्यो, यो पेजको नाम के राख्नु पर्यो, मङ्की बनाइदिनु पर्यो, बुझ्नुभयो नि? अब के मैले यो स्ल्यास डङ्की भन्ने पेज छ त मसँग? छैन। अब मैले पेज स्ल्यास डङ्की गरेँ भने यसले 404 पेज not found भनेर बुझ्यो। तर डङ्कीको ठाउँमा मैले मङ्की हानेँ भने अटोमेटिक मेरो राउट्स बनिसक्यो क्या। तर मङ्की गर्दा त डङ्की पेज खुल्यो, यो त डङ्की पेज होइन भनेपछि I'm monkey page उसले यो बनाइदिनु भनेको थियो। यहाँनिर पनि म मङ्की बनाइदिन्छु, यहाँनिर पनि म मङ्की बनाइदिन्छु, ठिक छ? यति बुझ्नुभयो है? अब मैले यहाँनिर I'm monkey page, ठिक छ। अब मैले होम पेजमा गएँ, होम पेजदेखि म एबाउट पेजमा गएँ, यहाँनिर गएँ, एबाउट पेजदेखि म डङ्की पेजमा गएँ, डङ्की पेजमा जाँदाखेरि फेरि मलाई प्रब्लम भयो। अब मेन्युमा हेर्नु है त के भयो, यहाँ डङ्की पेजमा जाँदाखेरि मलाई यहाँनिर प्रब्लम भयो, ठिक छ? हेर्नु त, किन भन्दाखेरि मैले त यो कुन पेजमा, मङ्की पेजमा मात्रै यो चेन्ज गरेको छु, अरू पेजमा त फेरि यो सबै डङ्की नै छ। अनि चाहिँ अब यहाँनिर पनि मैले के गरेँ हेर्नु है त, मैले यो प्रब्लम गर्दैछु है त, मङ्की यहाँ पनि गएँ, यहाँनिर पनि डङ्कीलाई मङ्की होइन, यहाँनिर पनि गएँ, यहाँनिर पनि डङ्कीलाई मङ्की बनाइदिएँ।
कन्सेप्टहरू बुझ्नु है। यहाँनिर गएँ, यहाँ पनि मैले डङ्कीलाई मङ्की बनाइदिएँ, ठिक छ। अब हुँदा हुँदा यस्तो मेरो 1000वटा थियो अरे, 1000वटा मेन्यु थियो अरे, बुझ्नु। 1000मा मैले दिनभरि खानै नखाई डङ्कीलाई मङ्की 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 बनाउँदा बनाउँदा होइन, खाना खाएर आएँ, एकछिन सुतेँ, फेरि आएर मङ्की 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 बनाएँ होइन। लास्टको एउटा मङ्की लेख्नुपर्ने थियो, ट्याक्क फोन आयो मलाई है, होइन सर हाम्रो म्यानेजरले भनेको त्यसलाई डङ्की नै छोडिदिनु भन्यो भने अब के हुन्छ? बुझ्नुभयो? बुझ्नुभएको भएन यहाँ के भन्दैछु? फेरि सरले के डङ्की र मङ्की भनेको कन्सेप्ट कता सुन्नु है,
बुझिँदैछु सर।
बुझिरहेको छु सर।
कन्सेप्ट बुझ्नु है है। ल अब ऊ त क्लाइन्ट्स हो, ऊ त क्लाइन्ट्स हो हाम्रो, उसले त हामीलाई पैसा तिरेको छ वेबसाइट बनाउनुको लागि, उसँग त बाँच्नु भयो भएन। अब मैले फेरि अब क्लाइन्ट्सलाई त मनमा त रिस उठिरहेको छ नि, उसलाई रिस पो पोख्नु भएन त होइन। अब मैले के गरेँ, अब उसलाई फेरि हुन्छ सर म भोलिसम्म चाहिँ गरिदिन्छु भने रातभरि मैले फेरि donkey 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 भनेर बनाइदिएँ। भोलि फेरि फोन आयो, सर होइन हाम्रो अर्को सर र यहाँ मिटिङ भयो होइन, डङ्की नै बनाइदिनु भन्यो भने अब झगडा पर्न थाल्छ। अब त्यहाँ अब काम छैन हाम्रो डङ्की र मङ्की भाइ के बनाउने होइन, अरू प्रोजेक्ट चाहिँ नगर्ने, खालि यो डङ्कीलाई मङ्की मङ्कीलाई डङ्की बनाउँदै मात्रै दिनभरि बस्ने, बुझ्नुभयो नि। अहिले पो 5वटा मेन्यु छ, ल एकैछिनमा बनाउला। तर यस्तो कुरा 100वटा ठाउँमा चेन्ज गर्नु परेको भए, 1000वटा ठाउँमा चेन्ज गर्नु परेको भए प्रब्लम हुन्थ्यो नि त। हो, अब यसको सल्युसन्स के हो त? यसको सल्युसन्स के हो त अब होइन? भन्नु खोजेको यो मेन्यु मेरो हरेक पेजमा युज भएको छ, यहाँ पनि मेरो यो मेन्यु युज भएको छ, यहाँ पनि मेरो यो मेन्यु युज भएको छ, हरेक पेजमा मेरो यो न्याप बार युज भएको छ। अनि हरेकपल्ट सबै पेजमा एउटै कुरा युज हुन्छ भने तिमी किन यो बेग्लै बेग्लै ठाउँमा बनाउँछौ? तिमीलाई यसरी डङ्की र मङ्कीको प्रब्लम आउन सक्छ होइन। तिमी यसरी युज नगर, तिमी यसलाई एउटा कम्पोनेन्ट्स बनाइदेऊ अनि त्यो कम्पोनेन्ट्सलाई तिमी सबै ठाउँमा कल गरिदेऊ भन्छ उसले, ठिक छ, बुझ्नुभयो नि? ए अनि त्यो कम्पोनेन्ट चाहिँ कसरी बनाउनु त सर भनेर हामी सोध्छौँ। अब कम्पोनेन्ट्स बनाउनुको लागि के बनाउने, तिमी सिधा एउटा फोल्डर बनाऊ यहाँ बाहिर, अनि त्यो फोल्डरको नाम कम्पोनेन्ट्स लेखिदेऊ, ठिक छ। अब यो कम्पोनेन्ट्समा तिमीले जे कम्पोनेन्ट्स बनाउँदैछौ त्यसको नाम देऊ, एउटा फाइल बनाऊ। हामीले के कम्पोनेन्ट्स बनाउँदैछौँ, न्यापबार डट के हुन्छ त, के हुन्छ त, न्यापबार डट भ्यू, त्यही हो। अब यो कम्पोनेन्ट्समा म के गर्छु भन्दाखेरि मेरो इन्डेक्समा जान्छु, मेरो जुन यो न्यापबार छ यो न्यापबारलाई म यहाँदेखि कपी गर्छु अनि त्यो न्यापबारलाई म यहाँनिर राखिदिन्छु। भनेपछि यहाँ राख्नुको लागि पनि मलाई सेम अघिको जस्तै फर्मुला चाहियो, एउटा टेम्प्लेट्स बनाइदिन्छु, त्यहाँ एउटा डिप बनाइदिन्छु, त्यो डिपभित्र त्यो न्यापबारलाई यहाँ राखिदिन्छु। यति त मेरो हुनै पर्यो, ठिक छ। मेरो कम्पोनेन्ट्स बन्यो। अब यही कम्पोनेन्ट्सलाई तिमी युज गर, तिमी बारम्बार कोड नलेख, यही कुरा तिम्रो सबै ठाउँमा चाहिन्छ भने यसलाई नै सेयर गर। त्यसलाई सेयर चाहिँ कसरी गर्ने त भनेपछि म यहाँ जान्छु, यो न्यापबारलाई तिमी यहाँदेखि डिलिट गरिदेऊ। तिम्रो कम्पोनेन्ट्सको नाम के छ त? मेरो कम्पोनेन्ट्सको नाम के छ? न्यापबार। भनेपछि यो देऊ अनि न्याप अनि बार लेख, यसरी ओपन र क्लोज यहाँ गरिदेऊ, सक्यो, यति हो। अब यही कुरालाई कपी पेस्ट गरेर सबै पेजमा राखिदेऊ भन्छ। अब यहाँ पनि मलाई यति न्यापबारको ठाउँमा म यसलाई यहाँ राखिदिएँ, ठिक छ। कन्ट्याक्टमा पनि मलाई यतिको न्यापबारको यो भनेको मिनिमाइज भएर यस्तो दिएको है, काटिदिएँ, यो न्यापबारलाई राखिदिएँ। यहाँ पनि मैले यतिलाई काटिदिएँ, त्यसलाई राखिदिएँ। प्रोफाइललाई पनि मैले यतिलाई काटिदिएँ, त्यो न्यापबारलाई राखिदिएँ। सर्भिसलाई पनि यहाँनिर राखिदिएँ, न्यापबारलाई राखेँ। आउटपुट हेरौँ है। अब मैले आउटपुट हेर्दाखेरि इन्टर थिचेँ भने मेरो अहिले पनि त्यही न्यापबार आएको छ, देखिँदैन। अब मैले यहाँनिर एबाउटमा क्लिक गरेँ भने पेज पनि मजाले चलिरहेको छ। सर यहाँ त डङ्की भएछ, यसलाई मङ्की बनाइदिनुहोस् न है, मैले हिजोदेखि भन्दैछु भने, ए हुन्छ सर भने। अब कति ठाउँमा चेन्ज गर्नु पर्यो? अब सब ठाउँमा चेन्ज गर्नु पर्दैन, बस कम्पोनेन्ट्समा जाने, डङ्कीलाई मङ्की बनाइदिने, यसलाई मैले मङ्की बनाइदिएँ, सक्यो। सब पेजमा मेरो मङ्की बनिसक्यो। सर होइन मेरो मिटिङमा त मङ्की होइन सर, होइन डङ्की मङ्की होइन, यसलाई के ऱ्याबिट बनाइदिउँ, एकपल्ट ऱ्याबिट बनाएर पनि हेर्नुहोस् न होइन, ऱ्याबिट पनि राम्रो देख्न सक्छ। म के गर्छु, मङ्कीलाई यहाँनिर ऱ्याबिट बनाइदिन्छु पेजको नाम है। अब यो ऱ्याबिट खोल्नुको लागि म मेनुमा जान्छु, एक ठाउँमा म यहाँनिर ऱ्याबिट लेखिदिन्छु अनि यसमा ऱ्याबिट पेज लेख्थेँ, मेरो सबै पेजमा चेन्ज भयो आयो ऱ्याबिट पे आयौँ। अब हुन त अब सर यहाँनिर त मङ्की नै आएको छ भन्यो भने त्यो ऱ्याबिट पेजमा जाने, यसलाई ऱ्याबिट लेखिदिउँ भने अब यो के भयो, सबै पेजमा मेरो चेन्ज भइसक्यो। सर ल अझै त्यस्तो केही पऱ्यो भने खबर गर्नु है भन्दा पनि भयो नि त। बुझ्नुभयो कति फास्ट भयो। अब यो पेजको डिजाइनतिर नजानु है, अहिले फङ्सनलिटीतिर बुझ्नु, किनभने यस्तो कुराहरू हामी युज गर्छौँ। अब बुझ्नुभयो? ल सबैले बुझ्नुभयो यो? खै कोही
बुझ्यो सर।
सबैले बुझ्नुभयो नि? विनोद भण्डारी के छ?
हजुर, बुझिरहेको छु सर। यस्तो मजा आइरह।
बुझ्नुभएको छ है? डिजाइन भनेको त अस्ति पढेको कुराहरू नै हो है, फेरि डिजाइनमा त त्यति पढ्नु।
अनि हेलो सर।
अब के चाहियो भन्दाखेरि हजुर।
सर, जस्तो कि यो जुन हामीले न्यापबारहरू बनायौँ, त्यो कोडलाई चाहिँ हामीले बुटस्ट्र्यापको जुन कोडहरू हुन्छ, त्यो कोड सोर्सहरू, त्यसलाई लिएर कपी पेस्ट गर्दा कस्तो हुन्छ?
हामी बुटस्ट्र्याप युज गर्ने, हामी टेलविन्ड गर्छौँ, टेलविन्ड,
हजुर हजुर।
हामी टेलविन्ड सिएसएस गर्छौँ क्या।
ए ए।
बुटस्ट्र्याप त्यति मार्केटमा डिमान्ड छैन अहिले, तपाईँलाई मिनिमम पनि टेलविन्ड चाहिँ आउनुपर्छ है। बुटस्ट्र्याप भनेको आउटडेटेड होइन, आउटडेटेड छ क्या, त्यो मजा पनि आउँदैन क्या त्यो चलाउनु।
ए।
ल अब हेरौँ है त। अब यति गर्नुको लागि अब हाम्रो यो त भयो भने चाहिँ कम्पोनेन्ट्स हेर्नु है त, फेरि प्लुरलमा एस पनि हुनु पऱ्यो। फेरि यसलाई मैले कम्पोनेन्ट मात्रै बनाइदिएँ भने पनि यहाँ रङ हुन्छ नि। फेरि मैले कम्पोनेन्ट मात्रै बनाएँ भने मेरो फेरि डामाडोल हुन्छ नि यो। सर फेरि भोलि फेरि मेसेज पठाउला, के भयो सर मैले त कम्पोनेन्ट्स लेखेको चलेन। प्लुरलमा हुनु पऱ्यो, कम्पोनेन्ट्स नै हुनु पऱ्यो है, पेजेस नै हुनु पऱ्यो। किन भन्दाखेरि यहाँ एउटा पेज मात्रै हुँदैन, मल्टिपल पेज हुन्छ, एउटा मात्रै कम्पोनेन्ट्स हुँदैन, मल्टिपल हुन्छ। हामीले एज अ भोलि गएर हामीले कुनै पनि इन्डस्ट्रीमा काम गर्दाखेरि, कुनै पनि कम्पनीमा काम गर्दाखेरि नेमिङले पनि धेरै फरक पार्छ है। तपाईँहरूलाई के बुझ्नु पऱ्यो भन्दाखेरि स्नेक केस भनेको के हो, क्यामेल केस भनेको के हो, त्यो बुझ्नु पऱ्यो है। जस्तै नर्मली हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर म ल स्नेक केस भनेको के हो त, सजल अन्डरस्कोर श्रेष्ठ, यो स्नेक केस भयो। क्यामेल केस भनेको के हो, स्मल लेटरमा सजल अनि क्यापिटलमा श्रेष्ठ, यो चाहिँ तपाईँको क्यापिटल लेटरमा हुन्छ है त। जस्तै यहाँनिर टक्क यो चाहिँ क्यापिटल अक्षरमा, जस्तै यहाँनिर टक्क देखेन सजल अनि क्यापिटल एस यस्तो हुन्छ। अब कुनै कुनै कम्पनीले क्यामेल केस युज गर्छ, कुनै कुनैले स्नेक केस युज गर्छ। मेन फेमस चाहिँ यति नै हो है। स्नेक भनेको यो अन्डरस्कोरले छुट्याउँछ हरेक वर्डलाई, क्यामेल केस भनेको अगाडि स्मल लेटर अनि यो यस्तो। किन यसलाई क्यामेल भनेको भन्दाखेरि यस्तो लगेर यस्तो हेऱ्यो भने उँट जस्तै छ हेर्नु त हो। यसलाई मैले यतिलाई डिलिट गरिदिएँ भने त यो त उँटै जस्तै भयो नि त, त्यही भएर क्यामेल केस भनेको यसलाई है। अब कुन कुन कम्पनीले यो फलो गर्छ, कुन कुन कम्पनीले यो फलो गर्छ। अब उसले जुन भन्यो त्यही केसमा हामीले भेरिएबल्सहरू लेख्नुपर्ने हुन्छ। आफ्नै मर्जीले जे पाए त्यही लेखेर हुँदैन भेरिएबल्स है। जस्तो पाए यस कुनै भेरिएबल यस्तो कुनै यस्तो लेख्नु हुँदैन, एउटामा एउटै टाइपको फलो गर्नु पऱ्यो। अब त्यो कम्पनीले भन्छ त्यही अनुसारले हामीले फलो गर्नुपर्ने हुन्छ। ल अब हेरौँ एउटा है, यो त भयो, ठिक छ, यो त एउटा भयो। अब मलाई के चाहियो भन्दाखेरि मलाई एउटा लेआउट्स चाहियो हेर्नु त। लेआउट्सको मतलब के हो भन्दाखेरि अघि पनि हामीले हेऱ्यौँ, हामीसँग कतिवटा उयो छ पेज, चारवटा पेज छ, दुई ल चारवटा पेज छ, मैले तिनवटा बनाएँ। हरेक पेजमा हाम्रो यति पार्ट र यति पार्ट त सेम हो, हो कि होइन? कपी गरौँ, यसलाई यहाँ राखिदिउँ, यसलाई यहाँ राखिदिउँ, यहाँ राखिदिउँ। यति पार्ट त हरेक पेजमा सेम हो, हरेक पार्टमा हाम्रो यति यति त सेम हो है। भनेपछि अब हाम्रो चेन्ज हुने पार्ट भनेको यति मात्रै हो, जुन यति पार्ट छ नि यति पार्ट हाम्रो हरेक पेजमा चेन्ज हुने भनेको यति मात्रै हो। भनेपछि त्यति मात्रै हो भने त हाम्रो यो कोड पनि हाम्रो त लामो भइरहेको छ। भनेपछि यसलाई म के गर्छु, अब लेआउट्स बनाउँछु। यो सबै मेरो एउटा लेआउट्स हो। लेआउट्सको लागि फेरि एउटा फोल्डर बनाउनु पर्ने। लेआउट्स कसरी बनाउने, लेआउट्स लेख्ने यसरी, ठिक छ, लेआउट्स भनेर लेख्ने। अनि लेआउट्समा जहिले पनि के गरिदिने, डिफल्ट डट के लेख्नु पर्यो, भ्यू भनेर लेख्नु पर्यो, ठिक छ। फेरि यहाँ पनि त्यही हो, डिफल्ट नै हुनु पर्यो, अरू जे पाइ त्यही लेख्दा हुँदैन। डिफल्ट डट भ्यू हुनु पर्यो। फेरि।
फेरि अघिको जस्तै त्यही बोरिङ कुरा, टेम्प्लेट्स, त्यहाँदेखि डिप। अब म के गर्छु भन्दाखेरि मेरो लेआउट्समा के छ, एउटा हेडर छ, एउटा मेन सेक्सन छ, एउटा फुटर छ। भनेपछि म यहाँनिर के लेख्छु, हेडर लेख्छु, हेर्नु है त। म एउटा मेन सेक्सन लेख्छु अनि म एउटा फुटर लेख्छु। अहिलेको लागि म H1मा होइन I'm footer, पछि हामी डिजाइन गरौँला भोलिको दिनमा। अनि यो यसमा मैले H1मा के लेखेँ, I'm के त हेडर। हेर्नु है त, अब नक्सको पावर हेर्नु। अब भनेपछि हामीसँग कतिवटा पेज छ, हामीसँग 5-6वटा पेज छ, कतिवटा छ, 100वटा होला होइन, जतिवटा छ। मैले एउटा लेआउट्स बनाएँ। यही कुरा तपाईँले रियाक्टमा गर्नुभएको छ भने रियाक्टमा के हुन्थ्यो है, रियाक्टमा के हुन्थ्यो, यही कम्पोनेन्ट्सलाई हरेक पेजमा कल गर, त्यसलाई रेजिस्टर गर अनि मात्रै युज गर्नु पाउँथ्यो। इभन भ्यूमा पनि त्यही थियो है। तर मैले कोड कहाँ यो पेजमा मैले छोएको छु, यो पेजमा त मैले छोएको पनि छुइनँ, हेर्नु त, यो पेजमा त मैले छोएको पनि छुइनँ। तर मलाई यो सबै पेजमा के चाहियो, एउटा हेडर चाहियो, एउटा फुटर चाहियो अनि मेन बडी चाहियो। मेन बडीमा चाहिँ के जान्छ भन्दाखेरि म यहाँनिर स्लट भनेर लेखिदिन्छु यसरी। स्लट भनेको चाहिँ एउटा ढोका हो, त्यहाँदेखि चाहिँ हाम्रो डेटाहरू यहाँ जान्छ है। यो वर्ड बुझ्ने त स्लट। मलाई यति लामो लेख्नु छैन, म एक लाइनमा कसरी लेख्ने भन्दाखेरि यही चिजलाई यहाँनिर लास्टमा यस्तो गर्नुभयो भने यही ओपनिङ र क्लोज यही हो, जसरी लेख्दा पनि भयो। हेर्नु त, मैले कहाँनिर चेन्ज गरेँ, मैले खालि यहाँ मात्रै कोड लेखेको छु, अरू कहीँ लेखेको छुइनँ। मेरो आउटपुट हेरेँ भने अब मेरो के भयो त, हेर्नु है त, मैले यसलाई रिफ्रेस गरेँ भने मेरो यहाँ मैले स्लट लेखेँ, लेआउट्स होइन, लेआउट्स। ल यसलाई म एकपल्ट फेरि स्टप गर्छु अनि फेरि एकपल्ट रन गर्छु। मैले कहीँ छोएको छुइनँ है, मैले खालि यो चिजमा मात्रै हेरिरहेको छु। ल अब हेरौँ के हुन्छ है त। यो रन हुँदैछ, कम्पाइल हुँदैछ, एकछिन टाइम लाग्छ। कहिलेकाहीँ आउटपुट दिएन भने स्टप गरेर रन गराउने है त, कन्ट्रोल सीले स्टप गराउँछ। हेर्नु त, सब पेजमा हेडर र फुटर आइसक्यो। हेर्नु त, मैले त त्यो यो पेजमा त मैले छोएको पनि थिइनँ, हो यो पेजमा त मैले छोएको पनि थिइनँ, त सबै पेजमा हेडर र फुटर त आइसक्यो नि त। अनि कति फास्ट हुँदो रहेछ त, नत्र त हामीले के गर्नु त, हरेक पेजमा हेडर र फुटर लेख्नु पर्थ्यो। बुझ्नुभयो यतिसम्म कि गाह्रो लाग्यो?
फेरि एकचोटि भनिदिनु।
हेर्नु है त, यहाँनिर हाम्रो के थियो, यहाँनिर हामीले हेऱ्यौँ भने हामीसँग हरेक पेजमा के थियो, हेडर हो यो, अनि यो सबै पेजमा एउटा फुटर छ। फुटर भनेको थाहा छ नि, जस्तै मैले कोड आइडीमा गएँ है, मेरो जुन यो माथिको पार्ट देख्छु, यो हरेक पेजमा मेरो यति पार्ट चाहिँ सेम हुन्छ क्या। मैले गेट एडमिसन पेजमा गएँ भने पनि यहाँदेखि यहाँसम्म सेम छ, तर मेरो चेन्ज भनेको यहाँदेखि मात्रै चेन्ज छ, ठिक छ, यहाँदेखि मात्रै मेरो चेन्ज छ। अनि फुटर भनेको यो तल जुन पेजमा गए पनि यति चाहिँ मेरो सेम छ। जस्तै म होम पेजमा गएँ, होम पेजमा पनि तलको यति फुटर त्यही नै छ। म गेट एडमिसन पेजमा गएँ भने पनि यति सेम नै छ। खालि चेन्ज हुने भनेको यहाँ हेडरदेखि मुनि र फुटरदेखि माथि, र यसलाई चाहिँ मेन सेक्सन्स भनिन्छ है। अब त्यसको चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा लेआउट्स बनाइदिएँ। लेआउट्समा हेडर अनि मेन अनि फुटर, मेरो चेन्ज हुने पार्ट जुन छ स्लट, त्यसलाई चाहिँ मैले स्लट बनाइदिएँ। चेन्जेबल पार्टलाई चाहिँ मैले स्लट बनाइदिएँ। बस यति लेखिसकेपछि अटोमेटिक सेट हुन्छ यो, यसलाई मैले केही गर्नै पर्दैन है। यहाँनिर के भयो त, सबै मेरो हेर्नु त त्यही अनुसारले भयो, ठिक छ, बुझ्नुभयो कि भएन यति? ल अनि पहिलो चिज तपाईँ यति गर्नु है त। अब 3 दिनमा फिल आउनु पर्यो ल है, अब म चाहिँ प्रोफेसनली काम गर्न सक्छु। 14 दिन भनेको त कहाँ हो कहाँ, बुझ्यो नि होइन? 14 दिन भनेको त 14 दिन त कहाँ पर हो क्या। भनेपछि यति सिक्नुभयो भने तपाईँहरूले कति 30% सिक्नुभयो क्या। 14 दिनमा त हामी खतरा खतरा उयो गर्छौँ होइन, 14 दिनमा त प्रोजेक्टै बनाएर हामी होस्टिङ पनि गर्छौँ। ल केही गाह्रो लाग्यो अहिलेसम्म यतिसम्म?
ओना तऽ हमहूँ देले छी जे।
छैन सर, छैन।
त्यस्तो जस बुझिरहेको छौँ।
बुझ्नुभयो, सबैले बुझ्नुभयो नि होइन? गाह्रो लाग्यो भने भन्नु है। अनि प्र्याक्टिस चाहिँ तपाईँहरूले एकदम
होस्टिङ गर्नलाई चाहिँ ट्याग
हजुर हजुर हजुर।
हेलो। होस्टिङ गर्नलाई त डाटाबेससँग कनेक्ट गर्नु पर्ला।
होइन, हामी यो भनेको डाटाबेस होइन, हामी एपिआई युज गर्छौँ नि त।
हजुर हजुर।
त्यो डेटाबेससँग रिलेटेड चाहिँ यो कोर्स सकेर हुन्छ क्या फेरि अर्को अब लाराभेल। त्यो चाहिँ हामी फुल स्ट्याकमा जाँदैछौँ क्या अहिले यो होइन। अब लाराभेलमा चाहिँ हामी आफ्नै एपिआईहरू बनाउँछौँ, डेटाबेससँग रिलेटेड गर्छौँ। यसमा तपाईँहरूले होस्टिङ गरेर साथीभाइलाई ल हेर 14 दिनमा केही सिक्दैन भनेको होइन, ल हेर मैले यो चिज बनाएर देखाएँ भन्ने एउटा, अब त्यो चाहिँ हाम्रो लागि पनि एउटा गर्वको कुरा हुन्छ क्या। कतिले चाहिँ होइन 14 दिनमा कहाँ सिकिन्छ भन्छ क्या, त्यो चाहिँ हाम्रो एउटा च्यालेन्ज हो क्या। 14 दिन त धेरै भयो क्या अझै होइन। जस तपाईँहरू 6 देखि 7 दिनमा एउटा प्रोफेसनल आफै फिल गर्नुहुन्छ क्या, म चाहिँ प्रोफेसनल लेभलमा अब चाहिँ काम गर्न सक्छु है भन्ने फिल हुन्छ क्या। यो हाम्रो मेरो वचन हो यो चाहिँ। यो तर राम्ररी चाहिँ उयो गर्नु पऱ्यो है, फेरि प्र्याक्टिसै नगरी मैले मात्रै गरेर चाहिँ हुँदैन होइन, टु वे नै हुनु पऱ्यो। अनि केही बुझ्नु भएन भने तपाईँहरूले मेसेज गर्दा हुन्छ है त वाट्सएप ग्रुपमा। अनि भिडियोलाई चाहिँ अब भोलि बिहान, अहिले होइन, भोलि बिहान चाहिँ किनभने अहिले भोलि बिहान अहिले आनन्दले रेस्ट गर्नु होइन, के भन्दै थियो इमेजिन गर्नु सुत्ने बेलामा। अनि भोलि बिहान उठ्दाखेरि चाहिँ यो भिडियो हाम्रो स्टुडेन्ट पोर्टलमा आउँछ। अनि जसको खुलेको छैन सबैको पासवर्ड भनेको चाहिँ कोड आइडी 123 हो है त। स्टुडेन्ट पोर्टलको इमेल जे हाल्नुभएको थियो त्यो इमेल हाल्नुहोस्, अनि पासवर्डमा कोड आइडी 123 हाल्नुहोस्, अनि त्यो कोड आइडी 123 स्टुडेन्ट पोर्टल खुल्छ। अनि माई कोर्समा गएर क्लिक गर्नुभयो भने त्यहाँनिर आजको भिडियो देख्नुहुन्छ, ठिक छ। अब यो सकेर म अपलोड गर्छु, अपलोड गर्नु एकछिन रेन्डरिङ हुनु टाइम लाग्ला होइन। जस्ट भोलि बिहानसम्म तपाईँहरूको त्यो रेन्डरिङ भएर आउँछ है त। जस्ट तपाईँहरूले भन्नु न।
सर, एउटा प्रब्लम चाहिँ आयो। एनपिएम रन डेभ गर्दा होइन, Nuxt JS is not recognize as internal or external command, यो चाहिँ एउटा प्रब्लम।
त्यो तपाईँको अघिको जस्तै एक स्टेप बाहिर त हुनुहुन्न, तपाईँको स्क्रिन सेयर गर्नुहोस् त।
म चाहिँ सर, अहिले स्क्रिन म अहिले ल्यापटपमा युज गर्दैछु न, अहिले त मिल्दैन। बाई the way, म त्यो फोल्डरभित्रको त्यो भित्र नै छु खासमा होइन, तर पनि यस्तो भइरहेको छ।
त्यो चाहिँ त्यही प्रब्लमले हुनसक्छ है, अब त्यो नहेरी भन्न सकिँदैन क्या।
Okay sir, I will check it out. अनि अर्को प्रब्लम चाहिँ त्यो अब डिफल्ट डट भ्यू अथवा समथिङ डट भ्यूमा होइन, त्यो कलरिङ चाहिँ आइरहेको छैन कि मैले एक्सटेन्सन एटसेट्रा पनि डाउनलोड।
कलरिङमा त्यो मेटेरियल डिजाइन अघि मैले भनेँ नि, मेटेरियल आइकन, हो त्यसलाई इन्स्टल गर्नु न त्यो प्याकेज है।
हजुर हजुर। हजुर, ओके सर, हुन्छ Sir, thanks.
अनि एकपल्ट हेर्नु, सबैले ट्राई गर्नु है, यति चाहिँ सबैले ट्राई गर्नु, जसको जे भएन भोलि भरे डिस्कस गरौँला है।
यो सर, मेरो ल्यापटपमा पो यो फेरि हुन्छ कि हुँदैन जस्तो लाग्यो मलाई।
हुन्छ नि त, तपाईँको त्यहाँ एन्टिभाइरस छ भने एकपल्ट एन्टिभाइरस जे जे नचाहिने जस्तो लाग्छ नि तपाईँलाई कन्ट्रोल प्यानलदेखि, केही छैन, एकपल्ट म भोलि हेरिदिन्छु नि त, मलाई भोलि दिउँसो उयो गर्नु कि म त्यहाँ हेरिदिन्छु।
केही छैन सर त्यस्तो। हुन्छ सर।
ल आज यति गरौँ है त।